सबै साथीहरूलाई नमस्ते। केकेसी एजुकेसन एकाडेमीको जीके अनलाइन क्लासमा सबै साथीहरूलाई स्वागत छ। समय थोरै छ, त्यसैले गफ नगरिकन क्लासतिर जान्छौँ हामी। र हाम्रो हिजो एक किसिमको सहमति भएको छ। अब हामीले धेरै समय छैन, परीक्षा आइसकेको छ, त्यसैले बेसिक कुराहरू हेर्छौँ। तपाईँहरूलाई आवश्यक पर्ने, तपाईँहरूलाई परीक्षाको दृष्टिकोणले केही महत्त्वपूर्ण कुराहरू छन्, त्यसैले म सरसर्ती जति सक्यो धेरै टपिक, धेरै विषयवस्तु, सबै विषयवस्तु छुने गरेर हामी जान्छौँ, किनभने 2-3 दिनको समय मात्रै बाँकी छ। सटरडे तपाईँहरू इक्जाम छ भन्नुभएको छ, त्यसैले अब धेरै ढिला नगरिकन म क्लासतिर बढ्छु है। ल, युनाइटेड नेसन अर्गनाइजेसन मैले हिजो सुरु गरिसकेको छु, संयुक्त राष्ट्रसङ्घ भन्छ। अब त यसमा मैले एउटा एक शब्दमा तपाईँलाई एउटा वाक्यमा बुझाउँदाखेरि दोस्रो विश्वयुद्धपछि विश्वमा शान्ति स्थापना गर्न स्थापना भएको संस्था हो। अब यसको स्थापना सन् 1945 अक्टोबर 24मा यसको स्थापना भयो। स्थापना गर्दाखेरि सुरुमा 51वटा देशहरू एक संस्थापक राष्ट्र 51वटा देश थिए। अहिलेसम्म 193वटा देश सदस्य भइसकेका छन् र अन्तिम 193औँ सदस्य राष्ट्र भनेको दक्षिणी सुडान हो। 2011 जुलाई 14मा दक्षिण सुडानले मेम्बरसिप प्राप्त गरेको थियो र यसको हेडक्वार्टर, केन्द्रीय कार्यालय अर्थात् सचिवालय कहाँ छ? अमेरिकाको न्युयोर्कमा छ भन्ने विषयवस्तु हामीले चर्चा गरिसकेका छौँ। अब नेपाल है, युएनओको सदस्य नेपाल कहिले भयो त भन्दा, सन् 1955 डिसेम्बर 14मा, 1955 डिसेम्बर 14मा नेपाल सदस्य भयो। नेपाल चाहिँ 72औँ सदस्य राष्ट्र है। युएनओको नेपाल कतिौँ सदस्य राष्ट्र हो त भन्दा 72औँ सदस्य राष्ट्र हो है। कुरा बुझ्नु भएको छ नि? युएनओको सदस्य नेपाल कहिले भयो? 1955 डिसेम्बर 14मा। जस्तो सार्कमा त नेपाल फाउन्डर कन्ट्री नै थियो, सुरुका सातवटा मध्ये एउटा पनि थियो नेपाल, तर युएनओमा चाहिँ नेपालले पछि मेम्बरसिप प्राप्त गरेको है। 1955 डिसेम्बर 14मा नेपालले प्याकेज डिल अन्तर्गत युएनओको मेम्बरसिप प्राप्त गरे। प्याकेज डिल भनेको यो 1955 डिसेम्बर 14मा नेपाल सहित विश्वका 16वटा राष्ट्रलाई एकैपटक युएनओको मेम्बरसिप प्रदान गरिएको थियो। र नेपाल चाहिँ युएनओको कतिौँ सदस्य राष्ट्र हो त? 72औँ सदस्य राष्ट्र हो, 72औँ सदस्य राष्ट्र हो। र युएनओको कुरा गर्दाखेरि युएनओका अर्गनहरू, युएनओका अङ्ग, युएनओका अङ्गहरू कतिवटा छन्? 6वटा छन्। त्यो 6वटा अङ्गमा सरस्वती लेख्छु। एउटा हो महासभा, महासभा जसलाई जनरल असेम्ब्ली भन्ने गर्छौँ। अर्को हो सचिवालय, सचिवालय। अर्को हो सुरक्षा परिषद, सेक्रेटरी काउन्सिल। चौथो नम्बरमा आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, इकोनोमिक एन्ड सोसियल काउन्सिल। अर्को छ अन्तर्राष्ट्रिय न्यायालय, 5 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय। र 6 नम्बरमा छ जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद, ट्रस्टी काउन्सिल भनेर भन्ने गर्छ। ल हेर्नुहोस्, जसरी हामीले सार्कका 5वटा अङ्गहरू छन् भनेका थियौँ, युएनओमा चाहिँ कतिवटा अङ्ग छन् त भन्दा युएनओका 6वटा अङ्गहरू छन्। युएनओका 6वटा अङ्गहरू कुन कुन अङ्ग हुन् त? मैले सरस्वती लेखिदिएको छु। एउटा महासभा, अर्को सचिवालय, सुरक्षा परिषद है। म तपाईँको म्यासेज हेर्छु, नआत्तिनुहोस् है। ल, यो टिङ टिङ अफ गर्नु पर्यो रे सर है, आवाज आइरहेछ अरे। ए, किन यस्तो आइरहेछ? हिजो त आएको थिएन। त्यो साउन्ड अफ गरिदिनु होला सर।
अहिले बन्द भइसकेको छ है। ए, इक्जाम फ्राइडे हो? ल, त्यसो भए त झनै बर्बाद भएछ। ल ठिक छ। के छ तपाईँहरूको यो 8 बजेपछि इक्जाम छ कि छैन? के छ, 9 बजेपछि क्लास छ कि छैन? यो आवाज किन आइरहेछ यस्तो? यो साथीहरू जोइन हुँदाखेरि आइरहेछ कि म्यासेज गर्दाखेरि आइरहेछ? 8 बजेपछि अब यो क्लास छैन भने चाहिँ मैले अलिकति समय बढाएर लग्न सजिलो हुन्थ्यो। अब बिहान त अलिकति असम्भव हुन्छ, बिहान अब अफिसै 9 बजे जानुपर्छ पुग्नुपर्छ भनिसक्यो। अब बिहान त अलिकति भ्याउन गाह्रो छ, 9 बजे अफिस पुग्नुपर्छ, गाह्रो छ है। ल ठिक छ। फेरि 7 देखि 8 खाली थियो भन्दा 7 देखि 8 मेरो अर्को क्लास भयो। ल अब ठिक छ। अब युएनओका अङ्गहरू 6वटा छन्। अब यस 6वटा अङ्गकोमा चाहिने चाहिने केही कुराहरू म सरस्वती लेख्छु। जस्तो महासभा भन्छ, जनरल एसेम्ब्ली। महासभा भनेको यो आवाज किन आइरहेछ? फेरि यो मलाई आवाज पनि यो बन्द गर्न आएन किन? ल ठिक छ। महासभा, अब यो महासभा युएनमा जति पनि 193वटा सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूको प्रत्येक वर्ष बैठक बस्छ। जस्तो तपाईँको चाहिँ कुनै एउटा सामुदायिक वन छ, त्यो सामुदायिक वनको वार्षिक साधारण सभा हुन्छ हैन। कुनै तपाईँको एउटा सहकारी छ, त्यसको वार्षिक साधारण सभा हुन्छ भने जस्तै यसमा पनि जति पनि सदस्य राष्ट्रहरू छन् ती सबै सदस्य राष्ट्रहरूको प्रत्येक वर्ष बैठक बस्छ, जसलाई महासभाको बैठक भन्ने गर्छौँ। अब थोरै महासभाको चर्चा गरिहालौँ है। महासभा भनेको युएनको विचार विमर्श गर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, कानुनहरू संशोधन गर्ने ठाउँ हो। ठ्याक्क यो नेपालको पार्लियामेन्ट जसरी सम्झिनुहुन्छ त्यसै गरी यसलाई युएनको पार्लियामेन्ट भनेर सम्झिँदा पनि हुन्छ। यो महासभाको बैठक कहिले सुरु हुन्छ त भन्दा प्रत्येक वर्ष सेप्टेम्बर महिनाको, प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ। महासभाको बैठक प्रत्येक वर्ष बस्छ, प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ। तर अपवादको रूपमा यो पहिलो बैठक चाहिँ कहिले बसेको थियो त भन्दा 1946 जनवरी 10 मा बसेको थियो पहिलो बैठक। कहाँ बसेको थियो त भन्दा बेलायतमा, बेलायतको वेस्ट मिनिस्टर हल है, वेस्ट मिनिस्टर हल लन्डन। तर आजभोलि यो बैठक कहाँ बस्छ? आजभोलि चाहिँ अमेरिकामा बस्छ है। एउटा अपवादको रूपमा चाहिँ पहिलो बैठक चाहिँ 1946 जनवरी 10 मा, 1946 जनवरी 10 मा। तर आजभोलि यो बैठक कहिले सुरु हुन्छ? सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ। पहिलो बैठक कहाँ बसेको थियो? लन्डनमा, बेलायतमा पहिलो बैठक है, वेस्ट मिनिस्टर हल लन्डन। तर आजभोलि बैठक कहाँ बस्छ त? अमेरिकामा बस्छ। प्रत्येक वर्ष बैठक बस्छ, प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार बैठक बस्छ। अब नेपाल चाहिँ 1956देखि मात्रै यो बैठकमा सहभागी भएको, किनभने 1955मा नेपाल मेम्बर भयो, 1956देखि मात्रै नेपाल सहभागी भयो हैन। चुडा प्रसाद शर्माको नेतृत्वमा नेपाल पहिलोपटक सहभागी भएको थियो। अब यो महासभाको बैठकमा प्रत्येक वर्ष एकजना महासभाको अध्यक्ष हुने चलन छ। पहिलो महासभाको पहिलो बैठक अध्यक्ष हेनरी पाउल स्पाक बेल्जियमका थिए भने पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। त्यतातिर नजाउँ। अब यसमा तपाईँले ख्याल गर्नुहोला, महासभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ। तर पहिलो बैठक चाहिँ 1946 जनवरी 10 मा बसेको थियो, बेलायतमा बसेको थियो। आजभोलि अमेरिकामा बस्छ। अब सचिवालयको कुरा गर्दाखेरि म तपाईँलाई अस्ति हिजो सार्क पढाउँदा सार्कको सचिवालय भनेको कस्तो अङ्ग हो भनेको थिएँ? प्रशासनिक अङ्ग हो भनेको थिएँ। यो पनि युएनको प्रशासनिक अङ्ग नै हो।
जसरी सार्कको सचिवालयमा प्रमुख को हुन्छ भनेको थिएँ मैले, महासचिव हुन्छ भनेको थिएँ। यहाँ पनि के हुन्छ त? महासचिव नै प्रमुख हुन्छ। सचिवालय कहाँ छ? अमेरिकाको म्यानहटन टापु, अमेरिका न्युयोर्कमा छ। जसरी नेपालमा सार्कको सचिवालय छ भनेको थिएँ मैले, सचिवालय भने पनि हेडक्वार्टर भने पनि केन्द्रीय कार्यालय भन्ने पनि कुरा एउटै हो भनेको थिएँ म तपाईँलाई है। क्लियर छैन? के क्लियर छैन? थोरै थोरै कुरा मात्रै लेखाउँछु ल। सचिवालयमा, सचिवालय कहाँ छ? अमेरिकामा छ। अमेरिकाको न्युयोर्कको म्यानहटन टापुमा छ है। अमेरिकाको न्युयोर्कको म्यानहटन टापुमा छ सचिवालय। म त त्यो साइडतिर लेखिदिन्छु। र हालसम्म 9 जना महासचिव भएका छन्। जसरी सार्कमा 15 जना महासचिव भएका छन् भनेर पढाएको थियौँ, युएनमा चाहिँ 9 जना महासचिव भएका छन्। सार्कको पहिलो महासचिव मैले बङ्गलादेशको अबुल हसन भनेको थिएँ। युएनको पहिलो महासचिव को हो थाहा छ? युएनको पहिलो महासचिव भनेको ट्रिगवे ली। ट्रिगवे ली कुन देशका हुन् त? नर्वे। नर्वेका ट्रिगवे ली युएनको पहिलो महासचिव। अहिलेको महासचिव को हो है? वर्तमान महासचिव को हुन् त? अर्थात् 9th। अहिलेको महासचिव को छ? अहिलेको महासचिव युएनको अहिलेको महासचिव को यो महत्त्वपूर्ण छ है, एन्टोनियो गुटेरस। एन्टोनियो गुटेरस युएनको अहिलेको महासचिव पनि यिनी कुन देशका हुन् त? पोर्चुगल है। रोनाल्डोलाई सम्झिने एन्टोनियो गुटेरस पोर्चुगलका अहिलेका वर्तमान महासचिव हुन्। र कार्यकाल कति वर्षको हुन्छ? जसरी हामीले सार्कको महासचिवको कार्यकाल कति वर्ष हुन्छ भनेको थियौँ? 3 वर्ष। युएनको महासचिवको कार्यकाल कति वर्ष हुन्छ? 5 वर्षको कार्यकाल हुन्छ। ल हेर्नुहोस्, अब सचिवालयमा कमसेकम यति कुरा ख्याल गर्नु पर्यो है। स्क्रिन क्लियर भएन, स्क्रिन क्लियर नभएको हो सबैजनाको? ल हेर्नु त, स्क्रिन क्लियर नभएको हो। ल सचिवालयमा अब 9 जनै महासचिवको नाम लेख्नु पर्थ्यो। अब तपाईँलाई अहिले समय छैन, तपाईँले त्यति सबै पढ्नु पर्दैन। अब एसियाबाट कतिजना महासचिव भएका छन्, नेपाल भ्रमण आउने कतिजना छन् होइन, लुम्बिनीको भ्रमण गर्ने कतिजना छन्, प्लेन क्र्यासमा परेर मर्ने महासचिवको हो, यस्ता कुरा थुप्रै छन् यसभित्र। अब सचिवालय मैले धेरै कुरा लेखिनँ। सचिवालय भनेको अमेरिकाको न्युयोर्कको म्यानहटन टापुमा छ। अहिलेसम्म युएनमा 9 जना महासचिव भएका छन्, जसरी सार्कमा 15 जना महासचिव भएका छन् भनेको थिएँ मैले। र पहिलो महासचिव युएनको पहिलो महासचिव, जस्तो सार्कको पहिलो महासचिव अबुल हसन भनेको थिएँ बङ्गलादेशको, तर युएनको पहिलो महासचिव ट्रिगवे ली नर्वेका हुन्। वर्तमान महासचिव अर्थात् 9 महासचिव, जसरी हामीले सार्कको वर्तमान 15 महासचिव गुलाम सरवार भनेको थियौँ, अहिलेको युएनको को छन् त महासचिव? Antonio Guterres. Antonio Guterres. र युएनको महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। उता कति थियो सार्कमा? 3 वर्ष थियो। एन्टोनियो गुटेरस 5 वर्ष कार्यकाल। महासभा, सचिवालय। सचिवालय भनेको प्रशासनिक अङ्ग हो, महासभा भनेको विचार विमर्श गर्ने ठाउँ हो, पार्लियामेन्ट भनेर सम्झिनु भनेको थिएँ म तपाईँहरूलाई। त्यसै अर्को छ सेक्रेटरी काउन्सिल अर्थात् सुरक्षा परिषद। सेक्रेटरी काउन्सिल सुरक्षा परिषद है। यसमा यो सेक्रेटरी काउन्सिल भनेको युएनको कस्तो अङ्ग हो त भन्दा एक्जिक्युटिभ अर्गन हो, कार्यकारी अङ्ग, अर्थात् युएनको सरकार हो भन्दा पनि हुन्छ, एक्जिक्युटिभ। अब यसमा यो युएनको सुरक्षा परिषदमा जम्मा सदस्य राष्ट्र कतिवटा हुन्छन्? 15वटा देश हुन्छन्। 15वटा मध्ये पर्मानेन्ट अर्थात् स्थायी भन्छौँ हामी। P5 लेखाएको छु मैले। P5 भनेको पर्मानेन्ट 5वटा भने हो। र अस्थायी चाहिँ कतिवटा हुन्छ त? T10 लेखाएको छु मैले। T10 भनेको टेम्पोररी कतिवटा हो त? 10वटा। टेम्पोररी 10 र पर्मानेन्ट 5 गरेर 15वटा देशहरू यसमा सदस्य हुन्छन्। र यसमा हामीले जान्नुपर्ने कुरा कुन छ त भन्दा स्थायी राष्ट्र जुन पर्मानेन्ट छ, त्यो पर्मानेन्ट राष्ट्र कुन कुन हो त भन्दा ABCFR, सुरक्षा परिषदका, युएनओको सुरक्षा परिषदका 5वटा पर्मानेन्ट राष्ट्र कहिले पनि चेन्ज नहुने भनेको एबाट अमेरिका, अमेरिका एउटा पर्मानेन्ट राष्ट्र हो सुरक्षा परिषदको। बीबाट बेलायत पनि एउटा पर्मानेन्ट राष्ट्र हो। सीबाट चाइना, एफबाट फ्रान्स, आरबाट रुस। ल 5वटा, यो 5वटा जुन पर्मानेन्ट राष्ट्र छ युएनओमा, यो 5वटा राष्ट्रलाई के छ त? भिटो पावर, भिटो पावरको अधिकार पनि कुन छ त? यो 5वटा छ। भिटो पावरको बारेमा मैले धेरै व्याख्या गर्नु जरुरी छैन। भिटो पावर भनेको यो 5वटा देशलाई एउटा विशेष अधिकार दिएको छ। त्यो 5वटा देशको सहमति बेगर युएनओमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू अगाडि बढ्न सक्दैन। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दाखेरि यो 5वटा देशको अनिवार्य सहमति चाहिन्छ। यो 5वटा मध्ये एउटा मात्रै देशले असहमति जनायो भने त्यस्तो निर्णय अगाडि बढ्न सक्दैन। यो 5वटा देशलाई विशेष अधिकार दिएको छ। युएनओमा महत्त्वपूर्ण निर्णय गर्दाखेरि यो 5वटा देशको अनिवार्य सहमति चाहिन्छ। भिटो पावर भन्छ त्यसलाई। भिटो पावर प्रयोग गर्न पाउने देश कतिवटा छन् युएनओमा भन्दा 5वटा। कुन कुन छन् भन्दा यही 5वटा जुन स्थायी छन् त्यो स्थायीलाई 5वटालाई भिटो पावरको अधिकार दिएको छ। सुरक्षा परिषद भनेको युएनओको एक्जिक्युटिभ अर्गन हो, सरकार हो भनेर बुझ्दा पनि हुन्छ। ल, युएनओको स्थापना कहिले भएको? अस्मिताजी हिजो लेखा हो त मैले 1945 अक्टोबर 24मा स्थापना भएको भनेर। ल, मेरो ल्यापटप चार्जमा छ छैन है, चार्जमा छैन। मेरो यो टिङ टिङ आवाज भनेको मेरो आवाज होइन, अरू साथीहरू किन हो यो कमेन्ट गर्दा आवाज आएको कि जोइन हुँदा आवाज आएको हो, मैले पनि बुझ्न सकेको छैन। युएनओको स्थापना 1945 अक्टोबर 24मा है, हिजो मैले भनिसकेको छु। गुटेरस हो, गुटेरस भनेको एन्टोनियो गुटेरस अहिलेको महासचिव है। ल, क्लास छुटेको थियो भने यो साथीहरू यो लिभ हुँदै कतिपय साथीहरू जोइन हुँदै गर्नु भएको छ, त्यो भएर आवाज आइरहेछ है। लिभ हुने बेलामा आवाज आइरहेछ, जोइन हुने बेलामा आवाज आइरहेछ। अब अहिलेसम्म पनि साथीहरू किन जोइन भइरहनु भएको छ? अब आधा क्लास हुन थालिसक्यो। ल ल, कुरा बुझ्नुभयो? सुरक्षा परिषद, सुरक्षा परिषदमा 15वटा देश सदस्य हुन्छन् है, 5वटा पर्मानेन्ट, 10वटा टेम्पोररी। त्यो पर्मानेन्ट 5वटा चाहिँ ख्याल गर्नु होला। एबिसिएफआर मैले लेखिदिएको छु। जुन पर्मानेन्ट 5वटा छ त्यसलाई भिटो पावरको अधिकार पनि छ, भिटो पावरको अधिकार पनि छ। ल ल ठिक छ, केही छैन। ल इन्भेस्टिगेसन गरेँ, नयाँ साथी जोइन हुँदा आवाज आइरहेछ अरे। ल ठिक छ, यस्तो इन्भेस्टिगेसन गर्नुभएको छ। सुरक्षा परिषद, अर्को छ आर्थिक तथा सामाजिक परिषद है, आर्थिक तथा सामाजिक परिषद, इकोनोमिक एन्ड सोसियल काउन्सिल, युएनको यो मानव अधिकार है, मानव अधिकार सम्बन्धी विषय हेर्ने अङ्ग हो यो। युएनका विशिष्टीकृत संस्थाहरू, स्पेसलाइज्ड अर्गनहरू पनि यही आर्थिक तथा सामाजिक परिषद अन्तर्गत छन्। यसमा जम्मा सदस्य, यो आर्थिक तथा सामाजिक परिषदमा जम्मा सदस्य राष्ट्र कतिवटा हुन्छ भन्दा 54वटा देश हुन्छ। सबै के हुन्छ त्यसमा? सबै के हो त? अस्थायी हो है, सबै अस्थायी हो है, सबै अस्थायी, सबै टेम्पोररी हो। जसरी सुरक्षा परिषदमा चाहिँ 15वटा मध्ये 5वटा पर्मानेन्ट थियो, 10वटा टेम्पोररी थियो। आर्थिक तथा सामाजिक परिषदमा 54वटा देश, सबै टेम्पोररी। अब टेम्पोररी भएपछि त्यसको कार्यकाल हुनु पर्यो होइन। यसको कार्यकाल एकचोटि यसमा निर्वाचित भइसकेपछि 3 वर्ष काम गर्न पाइन्छ है। यति छ यसमा। अर्को छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय अदालत पनि भन्ने गरिन्छ। यो तपाईँको चाहिँ यसको केन्द्रीय कार्यालय, अन्तर्राष्ट्रिय न्यायालयको केन्द्रीय कार्यालय अर्थात् हेडक्वार्टर कहाँ छ त भन्दा द हेगमा छ। The Hague भनेको कुन देशको सहरको नाम हो त? नेदरल्यान्ड, नेदरल्यान्डको सहरको नाम हो। र यसमा जम्मा न्यायाधीश कतिजना हुन्छन् अन्तर्राष्ट्रिय न्यायालयमा? जम्मा न्यायाधीश 15 जना हुन्छन्। र न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ त भन्दा 9 वर्षको हुन्छ। ल हेर्नुहोस्, यो कुरा ख्याल गर्नु होला। अब हेर्नुहोस् है, आर्थिक तथा सामाजिक परिषद मानवाधिकार सम्बन्धी विषय हेर्ने अङ्ग हो। जम्मा सदस्य राष्ट्र 54वटा देश है, सबै टेम्पोररी हुन्छ, सबै अस्थायी हुन्छ। 3 वर्षको लागि निर्वाचित हुन्छन्, 3 वर्ष सकिएपछि अर्को फेरि आउँछ, यो आउट हुन्छ, आउट इन यो चलिरहन्छ। अब अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग हो होइन, अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय न्यायालय। अब यसको केन्द्रीय कार्यालय द हेगमा छ भने अरूको जस्तो मैले सचिवालय लेखेँ नेदरल्यान्ड सरी न्युयोर्कमा छ भने, तर मैले सुरक्षा परिषदको कहाँ छ लेखिनँ, आर्थिक तथा सामाजिक परिषदको लेखिनँ, महासभाको लेखिनँ। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि युएनओका 6वटा अर्गन छन्, हेडक्वार्टर अमेरिकाको न्युयोर्कमा हो। 6वटा अर्गन मध्ये यो अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ हेडक्वार्टर अरूभन्दा अलग ठाउँमा राखिएको छ। न्यायालय बाहेक अरू सबैको कहाँ हो त? न्युयोर्कमै हो। न्यायालय अदालत भनेको के हुनुपर्छ त? अरूबाट निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ। अब यो कार्यालय पनि सँगसँगै राख्यो भने त्यहाँ अरू कार्यालयको प्रभाव पर्न सक्छ भनेर यसको कार्यालय नै अलग राखेको छ। त्यसैले अन्तर्राष्ट्रिय न्यायालयको हेडक्वार्टर नेदरल्यान्ड the हेगमा छ। यहाँ 15 जना न्यायाधीश हुन्छन्। अन्तर्राष्ट्रिय न्यायालयमा, अन्तर्राष्ट्रिय अदालतमा कतिजना न्यायाधीश हुन्छन्? 15 जना न्यायाधीश हुन्छन्। र कार्यकाल कति वर्षको हुन्छ त न्यायाधीशको? 9 वर्षको कार्यकाल हुन्छ। ल, त्यसो एउटा प्रश्न म तपाईँलाई सोध्छु, नेपालको सर्वोच्च अदालतमा न्यायाधीशहरूको सङ्ख्या कति हुन्छ? अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ 15 जना न्यायाधीश हुँदो रहेछन्। नेपालको सर्वोच्च अदालतमा कतिजना न्यायाधीश हुन्छ? ल, 20 जना। ल, अन्तर्राष्ट्रिय न्यायालय 15 जना। नेपालको सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुन्छन्। न्यायाधीश 20 जना, एकजना प्रधान न्यायाधीश गरेर 21 जना न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीश समेत गरेर 6 वर्षको कार्यकाल हुन्छ। तर उमेरको हदबन्दी पनि हुन्छ, फेरि 65 वर्षको उमेरको हदबन्दी हुन्छ। 65 वर्ष उमेर पुगेपछि कार्यकाल 6 वर्ष नपुगे पनि अवकाशमा जानुपर्छ। आर्थिक तथा सामाजिक परिषदको कुरा, सुरक्षा परिषदको कुरा, महासभाको कुरा गर्यौँ, सचिवालयको कुरा गर्यौँ र अन्तर्राष्ट्रिय न्यायालयको पनि कुरा गर्यौँ। लास्टमा छ जिम्मा जमानी परिषद है। जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद 6 नम्बरमा। परिषद युएनको सबैभन्दा सफल अङ्ग, सक्सेसफुल अर्गन हो सबैभन्दा। अहिले चाहिँ के छ त? कार्यविहीन अवस्थामा छ। हाल कार्यविहीन अवस्थामा अर्थात् निष्क्रिय रहेको छ। ल, यति कुरा ख्याल गर्नु होला। छवटा अर्गन हो, मैले धेरै कुरा लेखिनँ, दुई दुई लाइन लेखाएको छु सबैको। महासभाको बैठक कहिले सुरु हुन्छ, पहिलो पटक बैठक कहाँ बस्या होइन, त्यसै गरी सचिवालयमा कतिजना महासचिव भएका छन्, पहिलो महासचिवको, अहिलेको महासचिवको, महासचिवको कार्यकाल कति वर्षको हुन्छ, सचिवालय कहाँ छ, सुरक्षा परिषदमा कति देश सदस्य हुन्छन्, पर्मानेन्ट कति हुन्छन्, टेम्पोररी कति हुन्छन् र पर्मानेन्ट कुन कुन हो, त्यही कुरा लेखाएको छु होइन। आर्थिक तथा सामाजिक परिषदमा कति देश सदस्य हुन्छन्, कार्यकाल कति वर्षको हुन्छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश, हेडक्वार्टर कहाँ छ, न्यायाधीशको कार्यकाल कति वर्षको हुन्छ। अब जिम्मा जवानी परिषद युएनको सबभन्दा सक्सेसफुल अर्गन हो, सबभन्दा सफल अङ्ग हो र अहिले निष्क्रिय अवस्थामा छ, कार्यविहीन अवस्थामा छ है। फेरि अहिले चाहिँ निष्क्रिय छ, डिएक्टिभ छ, तर पनि सफल कसरी त भन्दा यसले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिसकेका छ। अरू पाँचवटा अर्गनले चाहिँ सबै आफ्नो जिम्मेवारी पुरा गरिरहेका छन्, काम गरिरहेका छन्। यसले आफ्नो काम गर्यो, सक्यो, बस्यो, आनन्दले बसेको छ। अहिले सक्यो यसको काम, यसलाई दिएको जिम्मेवारी पुरा गर्यो, त्यसैले सफल। युएनको सबभन्दा सक्सेसफुल अर्गन हो र अहिले कार्यविहीन अवस्थामा छ, निष्क्रिय अवस्थामा छ जिम्मा जमानी परिषद, ट्रस्टिभ काउन्सिल। ल, यसरी युएनका छवटा अर्गनहरू ख्याल गर्नुहोला। ल, तर पनि यस तपाईँले इक्जाममा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको युएनओको स्थापना कहिले भयो, युएनओको सदस्यता नेपालले कहिले प्राप्त गर्यो, युएनओमा जम्मा कति देश सदस्य छन्, यो महत्त्वपूर्ण छ। यसको हेडक्वार्टर कहाँ हो, यसको यो महत्त्वपूर्ण छ। नेपाल सदस्य भएको 1955 डिसेम्बर 14मा है। नेपाल र श्रीलङ्काले एउटै मितिमा युएनको मेम्बरसिप प्राप्त गरेका छन्। श्रीलङ्का पनि 1955 डिसेम्बर 14 नै हो। 1955 डिसेम्बर 14 नेपाल युएनको 72औँ सदस्य राष्ट्र हो। युएनको सदस्यता प्राप्त गर्दाखेरि नेपालका प्राइम मिनिस्टर टङ्क प्रसाद आचार्य थिए। ल, त्यति धेरै नजाउँ। अब अर्को छ युएनको बडापत्रमा, युएनको बडापत्रमा 19वटा अध्याय छन्, 111वटा धारा छन्, 10,000 के छन् त शब्द छन्। युएनको बडापत्रमा 19वटा अध्याय, 111वटा धारा, 10,000 शब्द। जसरी सार्कको बडापत्रमा 10वटा धारा छन् भनेर पढाएको। त्यसै गरी युएनओ विश्वविद्यालय, युएनओ विश्वविद्यालय कहाँ छ? जापानको टोकियोमा छ। 1972मा स्थापना भएको थियो जापानको टोकियोमा युएनओ विश्वविद्यालय, युएनओ युनिभर्सिटी। जसरी हामीले सार्क युनिभर्सिटी नयाँ दिल्ली भारतमा छ भनेको थियौँ, त्यसै गरी युएनओको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया हो भने युएनको सदस्यताबाट हटाइएको राष्ट्र ताइवान। युएनको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो त? ताइवान हो। युएनओलाई हामीले अर्को के नामले पनि चिन्ने गर्छौँ त? विश्वको नगर सभा पनि भन्ने गरिन्छ है। हटाइएको राष्ट्र ताइवान, सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया। युएनओ युनिभर्सिटी कहाँ छ? जापानको टोकियोमा छ। युएनओको बडापत्रमा 19वटा अध्याय छन्, 111वटा धारा छन्, 10,000 के छन् त शब्द छन्। सेकेन्ड लाइन भन्नुभएको छ मुस्कान भट्टराईजीले। कुन चाहिँ सेकेन्ड लाइन? हाल कार्यविहीन अवस्थामा छ, निष्क्रिय अवस्थामा छ भनेको त्यो जिम्मा जमानी परिषद चाहिँ अहिले के छ त? डिएक्टिभ छ क्या, यसको काम छैन। यसले आफ्नो जिम्मेवारी पुरा गरिसक्यो, जिम्मेवारी पुरा गरिसकेर अहिले आनन्दले बसेको छ, त्यसैले यो निष्क्रिय अवस्थामा छ भने आफ्नो जिम्मेवारी समयमै पुरा गरिसकेका कारणले गर्दाखेरि सबभन्दा सक्सेसफुल पनि भयो, यो सबभन्दा सफल पनि भयो। अब बिमस्टेक, बिमस्टेक पनि सार्क जस्तै एउटा रिजनल संस्था हो। बिमस्टेकको बारेमा थोरै हेर्छु। ल, युएनओ युनिभर्सिटी जापानको टोकियोमा। युएनओको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया, सदस्यताबाट हटाइएको राष्ट्र भनेको कुन हो त? ताइवान। युएनओको बडापत्रमा 19वटा अध्याय, 111वटा धारा, 10,000 शब्द रहेका छन्। नेपाल कहिले सदस्य भयो त्यो कुरा ख्याल गर्नु होला। बिमस्टेक अब यसलाई सुरुमा चाहिँ यसलाई के भन्थ्यो त भन्दा सुरुमा चाहिँ कसरी स्थापना भएको थियो? BISTEC, बिस्टेक भन्थ्यो। अर्थात् के थियो त भन्दा बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एसबाट श्रीलङ्का, टीबाट Thailand. Bangladesh, India, Sri Lanka, Thailand economic cooperation. सुरुमा के थियो भन्दाखेरि सुरुमा के थियो त? Bangladesh, India, Sri Lanka, Thailand economic cooperation सुरुमा है। सुरुमा भनेको कहिले त भन्दाखेरि सन् 1997मा स्थापना हुँदाखेरि 1997, 1997 जुन 6मा स्थापना भएको थियो। सुरुमा चाहिँ बिस्टेक मात्रै भन्थ्यो, बिमिस्टेक थिएन, बिस्टेक थियो है। Bangladesh, India, Sri Lanka, Thailand economic cooperation, Bangladesh, India, Sri Lanka, Thailand economic cooperation भन्थ्यो। त्यसपछि म्यानमार सदस्य भयो है। म्यानमार सदस्य भयो कहिले भन्दा सुरुमा भन्दा कहिले मिति पनि लेखिदिन्छु म। सुरुमा तपाईँको चाहिँ स्थापना कहिले हो त? सन् 1997 जुन 6, सन् 1997 जुन 6मा स्थापना भयो। यतिखेर स्थापना हुँदाखेरि यो बिमस्टेक थिएन, बिस्टेक मात्रै थियो। हेर्नुहोस् है, BISTEC, Bangladesh, India, Sri Lanka, Thailand economic cooperation कहिले थियो त भन्दा 1997 जुन 6मा। त्यसपछि के भयो त भन्दाखेरि सन् 1997 डिसेम्बर 22मा के गर्यो त भन्दा म्यानमारले सदस्यता प्राप्त गर्यो। म्यानमार के भयो त? सदस्य भयो। म्यानमार सदस्य भइसकेपछि अनि के गरियो त भन्दाखेरि बी बङ्गलादेश छँदैछ, I India छँदैछ, म्यानमारको याम थपिदियो, BIM म्यानमारको याम थपिदियो, एसबाट श्रीलङ्का छँदैछ, टीबाट थाइल्यान्ड छँदैछ, इकोनोमिक कोअपरेसन छँदैछ। ल यसरी नाम भयो बिमस्टेक। हेर्नुहोस् है, अझै पुरा भइसकेका छैन। सुरुमा 1997 जुन 6मा बिस्टेक थियो, त्यसपछि त्यही वर्षको डिसेम्बर 22मा म्यानमार के भयो त? मेम्बर भयो। म्यानमार मेम्बर भएपछि Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation भनेको म्यानमारको याम थपिदियो। पछि फेरि हेर्नुहोस् है, सन् 2004 फेब्रुअरी 8मा के भयो त? नेपाल र भुटान सदस्य भयो। नेपाल र भुटानले के गर्यो त? मेम्बरसिप प्राप्त गर्यो। कहिले? 2004 फेब्रुअरी 8मा। यो मिति महत्त्वपूर्ण छ, नेपालले बिमस्टेकको मेम्बरसिप कहिले प्राप्त गर्यो भन्दाखेरि। कुरा बुझ्नु भएको छ नि? 2004 फेब्रुअरी 8मा नेपाल र भुटान मेम्बरसिप भयो। 1997 डिसेम्बर 22मा म्यानमार मेम्बर भयो। सुरुमा चारवटा थिए। सुरुको चारवटा भनेको बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, यो चारवटा थियो। बिस्टेक भयो, पछि म्यानमार थपेपछि बिमस्टेक भयो। त्यसपछि 2004 फेब्रुअरी 8मा नेपाल र भुटान पनि थपियो। अब नेपालले के माग राख्यो भन्दाखेरि अब बङ्गलादेशको जुन बिमस्टेक भन्ने नाम छ, अब बिमस्टेकमा चाहिँ के गर्यो त भन्दाखेरि यो नाममा चाहिँ बङ्गलादेशको बी छ, इन्डियाको आई छ, म्यानमारको याम छ, श्रीलङ्काको यास छ, थाइल्यान्डको टी छ। अब म पनि त सदस्य हुँ, मेरो देश नेपालको पनि त यान कतै राख्नु पर्यो यहाँ नाममा। सबै देशको चाहिँ नाममा पहिचान छ, मेरो मात्रै पहिचान छैन। अब म्यानमारको याम छ भने नेपालको यान पनि हुनु पर्यो, बङ्गलादेशको बी छ भने नेपालको पनि बी हुनु यान हुनु पर्यो भनेर नेपालले माग राख्यो। अब त्यसपछि के कुरा भयो त भन्दाखेरि अब जति सदस्य राष्ट्र थपिँदै जान्छन् त्यति सबै राष्ट्रहरूको नाममा पहिचान हटाउनु त गाह्रो हुन्छ। अहिले नेपालले माग्यो भने यान हाल भनेर भोलि अर्को देशलाई अर्कोले मेरो पनि नाम हाल भन्ला, अर्कोले मेरो नाम पनि नाम हाल भन्ला। अब के गर्ने त भन्दाखेरि अब बिमस्टेकको परिभाषा चेन्ज गर्ने। बिमस्टेकलाई बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एमबाट म्यानमार, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड इकोनोमिक कोअपरेसन यसरी परिभाषित गर्ने होइन, यसलाई चाहिँ छुट्टै तरिकाले परिभाषित गर्ने भन्यो र नयाँ तरिकाले परिभाषित गर्यो।
अहिले चाहिँ बिमस्टेकको फुल फर्म के हो त भन्दाखेरि the Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, अर्थात् बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भन्छ है। अब तपाईँले चाहिँ फुल फर्ममा Bangladesh, India, Myanmar, Sri Lanka, Thailand Economic Cooperation भन्न पाउनुहुन्न। अहिले त Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भएको छ। कुरा बुझ्नु भएको छ? अलिअलि बुझ्नुभयो कि यो स्थापनाको बारेमा? हो, नेपाल र भुटानले सँगै मेम्बरसिप प्राप्त गरेका छ सन् 2004 फेब्रुअरी 8। ल लेखिदिन्छु ल। ल ओके, अब तपाईँहरूले लेखिदिनु भनेपछि नलेख्ने कुरा हुँदैन होइन। अब जान्न चाहने मान्छेलाई लेखाउनु पर्छ, यो खुसी पनि लाग्छ। यति धेरै जान्ने इच्छा छ तपाईँहरूसँग। मैले पढ्दाखेरि मलाई कहिले यति इच्छा जागेन जान्ने, तर तपाईँहरूलाई धेरै जान्ने इच्छा छ, त्यसैले खुसी लाग्छ। ल फुल फर्म लेख्छु बिमस्टेक है। The Bay of Bengal Initiative for Multi-Sector Technical and Cooperation है। ल स्थापना, अब तपाईँलाई मैले यसमा लेखिदिनु पर्ने कुरा अघि पनि लेखिसकेको छु। 1997 जुन 6 मा चाहिँ यो स्थापना भयो है। 1997 जुन 6 मा चाहिँ स्थापना भयो। हेर्नुहोस् है, यसको स्थापना अघि पनि लेखाएको छु म, एकचोटि सजिलो होला। तर स्थापना 1997 जुन 6 मा। संस्थापक राष्ट्र कतिवटा हो? चारवटा। BIST लेखेका छौँ हामीले, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड भनेर। सदस्य राष्ट्र कतिवटा छन्? सदस्य राष्ट्र कतिवटा छन्? सातवटा। अब BIST पछि थपिएको भनेको NMB, Nepal, Myanmar, Bhutan भनेको पछि थपिएको, कहिले थपिएको लेखिसकेका छु है। र यसको केन्द्रीय कार्यालय, बिमस्टेकको केन्द्रीय कार्यालय कहाँ छ? ढाका। ढाका भनेको कहाँ हो? बङ्गलादेश। र बिमस्टेकको अर्को नाम, यसलाई अर्को के नामले चिन्ने गरिन्छ? यसको उपनाम के हो? जसरी हामीले सार्कलाई चाहिँ क्लब अफ फोर भन्छ भनेको थियौँ, यसको अर्को नाम के हो त? Bridge between SAARC and ASEAN है। सार्क र आसियनलाई जोड्ने पुलको रूपमा चिन्ने गरिन्छ। देख्नु भएको छ तल? ल, bridge between SAARC and ASEAN. ल, यसमा तपाईँले यति कम्तीमा के ख्याल गर्नु पर्यो भने स्थापना, अब जस्तो मानौ म तपाईँलाई चाहिँ यहाँ तपाईँलाई एउटा कुरा लेखेँ, जस्तो तपाईँलाई कहिले काहीँ के सोध्न सक्छ भने बिमस्टेकको सबभन्दा ठुलो राष्ट्र कुन हो भन्यो भने सरले त लेखाएको छैन भन्ने होइन। अब तपाईँले नर्मली यहाँ बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, नेपाल, भुटान, म्यानमार छ भने पक्कै पनि इन्डिया सबभन्दा ठुलो होला यहाँ भनेर बुझ्नुपर्छ नि त, होइन? सबभन्दा ठुलो भनेको इन्डिया छ यसमा, सबभन्दा सानो भनेको भुटान छ। दुईटा ल्यान्डलक छ यसमा, भुटान र नेपाल दुईटा ल्यान्डलक छ, होइन? अब नेपाल कहिले सदस्य भयो यसमा सबभन्दा महत्त्वपूर्ण, नेपाल कहिले सदस्य भयो? सन् 2004 फेब्रुअरी 8 मा नेपाल सदस्य भएको छ बिमस्टेकको, जसलाई bridge between SAARC and ASEAN पनि भन्छौँ हामीले यसलाई। यो सार्क त पढिसक्नु भएको छ, एउटा आसियन पनि एउटा सङ्गठन हो, तपाईँहरूको कोर्समा छैन।
यो सार्क र आसियानलाई जोड्ने पुलको रूपमा चिन्ने गरिन्छ बिमस्टेकलाई। 2004 फेब्रुअरी 8 मा नेपाल सदस्य भयो। बङ्गलादेशको ढाकामा के छ त यसको हेडक्वार्टर छ। र अहिलेसम्म बिमस्टेकमा जम्मा 4 जना महासचिव भएका छन्। अहिलेका वर्तमान महासचिव इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे तर फेरि नेपालका होइनन्, इन्डियाका हुन् है। नाम सुन्दाखेरि नेपालको जस्तो लाग्छ, इन्द्रमणि पाण्डे बिमस्टेकको महासचिव, तर पनि भारतका हुन्। ल मैले अब योभन्दा धेरै गरिनँ, योभन्दा मैले धेरै लेखिनँ। ल अब थोरै तपाईँले यो संविधान पढिसक्यो भने नि त, बिमस्टेकको स्थापना 1997 जुन 6 लेखेँ त मैले, 1997 जुन 6 मा बिस्टेकको रूपमा स्थापना भएको थियो, पछि बिमस्टेक भयो। संविधानको त्यो पढिसक्यो भने नि त तपाईँको भाग 5 र अनुसूची मात्रै भनेको छ। अब त्यसमा संविधानमा तपाईँले इक्जाममा सोध्ने भनेको तपाईँले त्यो अनुसूचीबाट अधिकारबाट है, सङ्घको अधिकार कतिवटा छ, प्रदेशको अधिकार कति छ, सङ्घ र प्रदेशको साझा अधिकार कति छ, स्थानीय तहको अधिकार कतिवटा छ, तिनटैको साझा कतिवटा छ, त्यो ख्याल गर्नु होला। र प्लस त्यहाँभित्रको कुराहरू सोध्छ होइन। एकचोटि सोधेको छ गुठी व्यवस्थापन कुन कसको अधिकार सूचीभित्र पर्छ भनेर सोधेको छ। गुठी व्यवस्थापन कसको अधिकार सूचीभित्र पर्छ? प्रदेशको अधिकार हो होइन। त्यसपछि तपाईँको चाहिँ अवशिष्ट अधिकार कसको अधिकार सूचीभित्र पर्छ? अवशिष्ट अधिकार भनेको सङ्घको अधिकार हो। अब त्यो तपाईँले अधिकार घोकिराख्नु पर्दैन, तपाईँले सामान्य कमन सेन्स लाउनु भयो भने त्यो अधिकार सूचीहरू महत्त्वपूर्ण छ, त्यो ख्याल गर्नु होला। सङ्घको अधिकार के के हो, अब कतिवटा छ चाहिँ सबैको याद गर्नु होला। अब के के हो भन्ने कुरा पनि सजिलै याद गर्न सकिन्छ। सङ्घले कस्तो कस्तो काम गर्छ, प्रदेशले कस्तो कस्तो काम गर्छ, स्थानीय तहले कस्तो काम गर्छ, त्यही कुरा है हेर्नु होला। ल अब तपाईँको म सिलेबस कता राखेको थिएँ फेरि हेर्छु। ल ल अब संयुक्त राष्ट्रसङ्घ क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको बारेमा अब बेसिक सामान्य जानकारी कम्तीमा तपाईँले तिनटैको स्थापना, सदस्य राष्ट्र, संस्थापक राष्ट्र कति छन्, सदस्य राष्ट्र कति छन्, हेडक्वार्टर कहाँ छ, नेपाल कहिले सदस्य भयो, अब सार्कमा त नेपाल फाउन्डर नै हो, त्यति कुरा ख्याल गर्नु होला। अब नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूची पढिसक्नु भएको छ तपाईँहरूले। अब त्यसपछि यहाँ जनसङ्ख्याका कुरा, बसाइसराई, वातावरण, जलवायु परिवर्तन, जैविक विविधता, दिगो विकासका कुराहरू गरेका छ। सङ्घीय तथा गण्डकी प्रदेश चालु आवधिक योजना सम्बन्धी जानकारी, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत साधन र गण्डकी प्रदेशका प्रमुख विशेषताहरू भनेको छ। र नेपालको ऐतिहासिक, सांस्कृतिक, सामाजिक र आर्थिक अवस्था सम्बन्धी कति धेरै कोर्स राखेको रहेछ। अब समय एकदमै कम छ। ल म तपाईँलाई थोरै अलिकति अब यहाँ भूगोलको कुरा गर्छु। नेपालको भौगोलिक अवस्था भनेको छ। आज थोरै म केही गण्डकी प्रदेशको विशेषता है, गण्डकी प्रदेश, गण्डकी प्रदेश, गण्डकी। अब तपाईँले एउटा कुरा याद गर्नु होला, प्रदेश वाइज जिल्लाको सङ्ख्या तपाईँले याद गर्नु भएको छ होइन, कुन प्रदेशमा कतिवटा जिल्ला छन् भने त याद गर्नुहुन्छ नि, सही छैन? त्यसको लागि तपाईँले सजिलो छ, एउटा अङ्क याद गर्नु होला, 27 64 531 भन्ने अङ्क यो अङ्क छ। यो 27 64 531 याद गर्नुभयो भने तपाईँले कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सजिलै थाहा पाउनुहुन्छ। 27 64 531 यो चाहिँ याद गर्नु पऱ्यो है, 27 64 531 यति याद गरेपछि 8 देखि लगातार 14 सम्म लेखिदिने, 8 9 10 11 12 13 14 भनेको 2 नम्बर प्रदेश भनेको मधेस प्रदेशमा 8वटा जिल्ला, 7 नम्बर प्रदेश सुदूरपश्चिममा 9वटा जिल्ला, 6 नम्बर प्रदेश कर्णालीमा 10वटा जिल्ला, 4 नम्बर गण्डकीमा 11 जिल्ला, 5 नम्बर लुम्बिनीमा 12 जिल्ला, 3 नम्बर बागमतीमा 13 जिल्ला, 1 नम्बर कोशीमा 14वटा जिल्ला। 27 64 531 8 9 10 11 12 13 14 भनेको कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेको छ। अब गण्डकी प्रदेशका विशेषताहरू, तपाईँको यो गण्डकी प्रदेशको इक्जाम होइन त, अरू प्रदेशको त होइन नि, गण्डकी प्रदेशकै होला, सिलेबस मसँग गण्डकी प्रदेशकै छ है। ल यो 27 64 531 भनेको कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा हो, 27 64 531। अब गण्डकी प्रदेशका केही सामान्य विशेषताहरू म लेख्छु। अब जिल्ला सङ्ख्या कतिवटा छन्, जम्मा जिल्ला कति छन्? 11वटा जिल्ला छन्। कुन कुन जिल्ला छन् थाहा छ? कुन कुन जिल्ला छन्? यसलाई सर्टकटमा कसरी लेख्ने? मम्मुले, वास्तवमै गोपालको कान पकाउनु भयो भनेर पढ्नु है। मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो भनेर पढ्नुभयो भने यसभित्रबाट तपाईँले चाहिँ गण्डकी प्रदेशका 11वटा जिल्लाहरू सजिलै लेख्न सक्नुहुन्छ। मबाट के हो? मबाट मनाङ, अनि आधा म छ, आधा मबाट के हो? म्याग्दी, मुबाट के हो? मुस्ताङ है। यो ले भन्नेको केही पनि अर्थ छैन। बाबाट बागलुङ, बागलुङ, आधा सबाट स्याङ्जा, स्याङ्जा, तबाट तनहुँ, तनहुँ। यो बमै भन्नेको केही पनि अर्थ छैन। गोबाट गोरखा, पबाट पर्वत, लबाट लमजुङ, को भन्नेको के पनि अर्थ छैन। काबाट कास्की, कास्की, नबाट नवलपुर अर्थात् नवलपरासी पूर्व। यो पकाउनु भयो भनेको केही पनि अर्थ छैन। यसमा सबभन्दा ठुलो जिल्ला, सबभन्दा ठुलो जिल्ला गण्डकी प्रदेशको कुन हो? गोरखा। सबभन्दा सानो जिल्ला, सानो जिल्ला कुन हो? गण्डकी प्रदेशको सानो जिल्ला भनेको पर्वत। गोबाट गोर्खा, पबाट पर्वत। गण्डकी प्रदेशको ठुलो जिल्ला, सानो जिल्ला है। राजधानी, राजधानी कहाँ हो? कास्की, कास्कीको पोखरा राजधानी। नामाकरण चाहिँ कहिले गरेको? नामाकरण गण्डकी प्रदेश नामाकरण गरेको चाहिँ 2075 साल 3 महिना 18 गते है। राजधानी तोकेको चाहिँ ठ्याक्कै त्यसको 4 दिन पछाडि 2075 साल 3 महिना 22 गते। यो अलिकति ख्याल गर्नु होला, 4 दिन अगाडि नामाकरण गरेको छ, 4 दिन पछाडि राजधानी तोकेको छ। गण्डकी प्रदेश है, गण्डकी प्रदेश, गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लाहरू छन्। 11वटा जिल्ला कुन कुन मैले लेखिदिएको छु है। मनाङ, म्याग्दी, मुस्ताङ, बागलुङ, स्याङ्जा, तनहुँ, गोर्खा, पर्वत, लमजुङ, कास्की र नवलपुर, अर्थात् नवलपरासी पूर्व भन्दा पनि हुन्छ नवलपरासीलाई है। त्यसै गरी ठुलो जिल्ला गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला गोर्खा हो, सबभन्दा सानो जिल्ला पर्वत हो। गण्डकी प्रदेशको जिल्ला ठुलो सानो है। राजधानी कास्की पोखरा। नामाकरण गण्डकी प्रदेशको नामाकरण गण्डकी, किनभने पहिला त 4 नम्बर प्रदेश भन्थ्यौ नि होइन। 75 साल असार 18 गते चाहिँ नामाकरण गण्डकी भनेर गर्यो। राजधानी चाहिँ स्थायी राजधानी पोखरा कास्की बनाएको कहिले हो त भन्दाखेरि त्यसको 4 दिन पछाडि असार 22 गते के हो त राजधानी तोकेको हो। ल केही छ कमेन्ट धेरै गर्नु भएको छ, के छ? ल ल लोकेन्द्रजी जसरी याद गर्दा पनि के फरक परेन, याद चाहिँ गर्नु पर्यो है, याद गर्नु चाहिँ पर्यो। अब गण्डकी प्रदेशको मा कस्ता कस्ता जाति बसोबास गर्छन् है, अब चाडपर्व जस्तो तपाईँको चाहिँ गण्डकी प्रदेशमा एउटा प्रश्न म तपाईँलाई सोध्छु, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 8वटा छन् है, होइन? नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 8वटा छन्। त्यो 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल मध्ये गण्डकी प्रदेशमा कतिवटा छन् मलाई भन्नु त? नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा छन्। त्यो 8वटा हिमालहरूमध्ये गण्डकी प्रदेशमा कतिवटा पर्छन्? गण्डकी प्रदेशमा जस्तो 8000 मिटर भन्दा अग्ला हिमाल है। तपाईँले कसरी पढ्नु भएको छ त? सकलोमा सिडिएमए भनेर पढ्नु भएको छ है। सकलोमा सिडिएमए। सबाट सगरमाथा, सबाट सगरमाथा 8848.86 मिटर। यो कहाँ पर्छ? सोलुखुम्बुमा पर्छ। सोलुखुम्बु भनेको एक नम्बर प्रदेश हो, गण्डकी प्रदेशको कुरा सकियो होइन। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, कञ्चनजङ्घा 85-86 मिटर अग्लो। यो कहाँ पर्छ? ताप्लेजुङमा पर्छ। यो पनि कहाँ हो त? एक नम्बर प्रदेशमा पर्छ, समस्या भएन। लोबाट 3 नम्बरमा लोत्से 8516 मिटर। यो कहाँ पर्छ? यो पनि सोलुखुम्बुमा पर्छ, समस्या भएन। मबाट मकालु, मकालु हिमाल 8463 मिटर। यो कहाँ पर्छ? सङ्खुवा सभामा पर्छ, समस्या भएन। सी, सिएच च, चबाट चोयु 8201 मिटर अग्लो। यो पनि कहाँ पर्छ? सोलुमा पर्छ। डी, डिएच ध, धबाट धौलागिरी, धौलागिरी 8167 मिटर अग्लो। यो कहाँ पर्छ? म्याग्दीमा है। यामबाट म, मबाट मनास्लु, मनास्लु 8163 मिटर। यो कहाँ पर्छ? गोर्खामा। र एबाट अन्नपूर्ण, एबाट अन्नपूर्ण, अन्नपूर्ण 8091 मिटर। यो कहाँ पर्छ त? कास्कीमा पर्छ। हो, यो तिनवटा पर्छ, लास्टको तिनवटा है। ल, गण्डकी प्रदेशमा पर्ने भनेको धौलागिरी, मनास्लु र अन्नपूर्ण। 8000 मिटरभन्दा अग्ला हिमाल नेपालमा 8वटा छन्। त्यो मध्ये तिनवटा हिमाल कहाँ पर्दो रहेछन् त? गण्डकी प्रदेशमा पर्दो रहेछन्। कुन कुन रहेछ त? धौलागिरी, मनास्लु र अन्नपूर्ण। अरू बाँकी सबै कहाँ छन् त? 5वटा सुरुका एक नम्बर प्रदेशमा छन्। यो चाहिँ तिनवटा हो साथीहरू भन्नुभएको छ, लोकेन्द्रजीले ठिक भन्नुभएको छ। ल, सिडिएमए, सिडिएमए को मतलब के हो भन्नुभएको छ? ल स्यान्डीजी, माछापुच्छ्रे भनेको 8000 मिटरभन्दा अग्लो होइन है। ल सिडिएमए, सी भनेको सी, फेसबुकमा च्याटिङ गर्न जानुभएको छ नि, सिएचए च लेख्नुहुन्छ नि रोमनमा, सिएचए चबाट चोयु भने हो। डी, डिएचए ध, धबाट धौलागिरी भने हो। एमबाट म, मनास्लु भने हो। एबाट अन्नपूर्ण। सिडिएमए भनेको सिएचए च चोयु, डीबाट ध, मबाट मनास्लु, एबाट अन्नपूर्ण भने हो है। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोसे, मबाट मकालु। ल ल ठिक छ, अब आजलाई समय सकिसकेको छ। भूगोलको विषयमा थोरै नेपालको क्षेत्रफलका विषयहरूमा, नेपालमा प्रदेशहरूको थोरै जानकारी। अब हेर्नु, कोर्समा हेर्दाखेरि चाहिँ अब धेरै समेटिएको छ होइन, समय एकदम थोरै छ। अब भोलि सकेसम्म मिलाएर 2 घन्टासम्म लिन सक्यो भने अलिकति सजिलो हुन्थ्यो। ल ठिक छ, अब आफूले पनि सेल्फ स्टडी पनि गर्नु है। अब केही छैन, तपाईँको विषयवस्तु आफ्नो जुन छ त्यसमा विशेष गरी फोकस गर्नुहोस्। अब यो त सबै साथीहरूलाई नै कमजोर नै होला, तपाईँहरूको त केही फरक पर्दैन। 10-15 मिनट टाइम छ र फेरि अर्को सरले वेट गराउनु भएको छ कि त्यो समस्या हुन्छ नि फेरि। ल।
ल ल, ठिक छ। ल, 10-15 मिनट समय। हाम्रो होस्टमा को सर हुनुहुन्छ, एकचोटि यसो मलाई जानकारी गराइदिनु त। 10 मिनट समय छ हामीसँग। ल, ठिक छ। त्यसो भए अब म तपाईँलाई सरसर्ती म केही क्वेसनहरू लेख्छु, तपाईँले त्यसो उत्तर भन्नुहोस् है। अब यो कोप सम्मेलन केसँग सम्बन्धित छ? कोप सम्मेलन केसँग सम्बन्धित छ? अप्सन दिन्न म, तपाईँको सिलेबस हेर्दै म क्वेसन बनाउँदै गर्छु। नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि लागू भएको हो है? दिगो विकासका लक्ष्य र उद्देश्य कति छन्? कमेन्ट गर्नुहोस् है। दिगो विकासका लक्ष्य र उद्देश्य कतिवटा छन्? त्यो मध्ये स्वास्थ्य लक्ष्य नम्बर कतिमा समावेश गरिएको छ? एकदमै महत्त्वपूर्ण छ। नेपालमा मार्बलको लागि प्रख्यात ठाउँ, मार्बलको लागि प्रख्यात ठाउँ कहाँ हो? मार्बलको लागि प्रख्यात ठाउँ कहाँ हो? नेपालमा जम्मा बोलिने भाषा र बस्ने जात जाति कति छन्? कति छन्? 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? कति छ जनसङ्ख्या, पपुलेसन ग्रोथ रेट नेपालको कति छ 2078 सालको है जनगणना अनुसार? नेपालको तराई क्षेत्रमा कति जिल्ला छन्? कति जिल्ला छन्? डोपिङ टेस्ट केसँग सम्बन्धित छ? डोपिङ टेस्ट र रेडियोका आविष्कार कसले गरेका हुन्? ल, मैले सरस्वती तपाईँको सिलेबस हेरेर मैले सरस्वती क्वेसन भनेको छु। अब तपाईँले यसको एन्सर भन्नुपर्नेछ है।
सर नमस्ते।
ल।
सर, सरी, मैले हजुरलाई इन्टरप्ट गरेँ सर। सर, आज यतिमै सकाइछन् है सर।
हजुर सर, भन्नु। ए ल, ठिक छ। होइन, मलाई साथीहरूले 10 मिनट समय छ सर, एकछिन लिनुहोस् भन्नुभयो सरहरूले।
thank you.
ए हो र? ए ओके।
ए त्यही भएर मैले न त म 8 बजी लिभ हुन थालेको थिएँ, सरको समय छ भने ल ठिक छ, म यति नै गर्छु सर।
ओके।
मैले त 10 मिनट समय छ भन्नुभयो साथीहरूले, त्यही भएर मात्रै गर्न थालेँ sir.
हुन्छ। Okay okay sir, हस्, सरी सर है, मैले डिस्टर्ब गरेँ हजुरलाई।
ल।
हस् सर।
ल, 1 मिनटमा यति एन्सर भनिदिन्छु सर, त्यसपछि म हजुर जोइन हुनु है सर। ल।
हुन्छ हुन्छ सर, प्लिज कन्टिन्यू सर।
ल हस्, ल ल ल, ठिक छ, गफ नगरौँ। म एकचोटि सरसर्ती म तपाईँलाई एन्सर भनिदिइहाल्छु। सिओपी कोप सम्मेलन भन्छ, कन्फरेन्स अफ पार्टिज, यो केसँग सम्बन्धित छ? यो जलवायु परिवर्तनसँग सम्बन्धित छ है, जलवायु परिवर्तनसँग सम्बन्धित छ, क्लाइमेट चेन्जसँग सम्बन्धित छ। यो कोप सम्मेलनको बारेमा भोलि पनि व्याख्या गरौँला। नेपालमा दिगो विकासको अवधारणा कति योजनादेखि आएको? अहिले नेपालमा 16 योजना चलिरहेछ र तर दिगो विकास, सस्टेनेबल डेभलपमेन्टको अवधारणा नेपालमा कति योजनादेखि आएको थियो त? आठौँ योजनादेखि पहिलोपटक आठौँ योजनामा समावेश भएको थियो, आठौँ योजना। दिगो विकासका लक्ष्य र उद्देश्य एकदमै महत्त्वपूर्ण छ। 17वटा लक्ष्य छन् र 169वटा उद्देश्य छन् दिगो विकासका। यो युएनले 70औँ महासभाले जारी गरेको छ। 17वटा लक्ष्य र 169वटा उद्देश्यहरू छन्। नेपालमा मार्बलको लागि प्रख्यात ठाउँ कहाँ हो? गोदावरी। गोदावरी, गोदावरी भनेको थाहा छ नि, ललितपुरको गोदावरी है, कैलालीको गोदावरी होइन, ललितपुरको गोदावरी। नेपालमा जम्मा बोलिने भाषा है, नेपालमा जम्मा कति प्रकारको भाषा बोलिन्छ? 124 प्रकारको भाषा र 142 जातजाति है। 124, 124 र 142, 124 र 142 भाषा छ 124 प्रकारको, जातजाति चाहिँ 142वटा जातजाति छन्। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92, 0.92%। नेपालको तराई क्षेत्रमा कतिवटा जिल्ला छन्? 21वटा जिल्ला छन् तराई क्षेत्रमा। डोपिङ टेस्ट केसँग सम्बन्धित छ? विशेष गरेर खेलाडीहरूमा, कुनै खेलाडीले नसालु तथा प्रतिबन्धित औषधि सेवन गरेको छ कि छैन भनेर गरिने परीक्षणलाई डोपिङ टेस्ट। अब तपाईँहरू हेल्थको विद्यार्थी, पक्कै थाहा छ होला कुराहरू। रेडियोको आविष्कार कसले गरेका थिए त? रेडियोको आविष्कार मार्कोनीले गरेका थिए, मार्कोनी। ल, सरलाई उता मैले अलिकति बढी समय लिएँ, साथीहरूले 10 मिनट समय छ लिनु भनेर मात्रै हो। ल हस्, मार्कोनी। म अब एन्सर कतिपय साथीहरूले भ्याउनु भएको छैन भने म भोलिको क्लासमा लेखिदिन्छु। अब यो क्वेसन चाहिँ टिपेर राख्नु होला है। ल हस् त, नमस्ते, शुभरात्रि।
ल है त, सबैलाई गुड इभिनिङ है त। अघि नै भोइस सुनिसक्यो होला, तर सबैलाई गुड इभिनिङ है त। Okay okay okay, good evening, good evening, good evening. ल है त, आज म झन् मलाई त्यो एमसिक्यू गराउनु छ क्या आज। सरी, ओके सरी, आज मलाई त्यो गराउनु छ कि तिमीहरूको ट्याक्क क्विज गराउनु छ। क्विज भन्दा पनि त्यो डिस्कसन जस्तो गराउनु छ। अनि आज सक्दो मेरो प्लान के थियो भन्दाखेरि होल एनाटोमी भ्याउनु थियो कि, अनि एउटा एनाटोमी भ्यायो भने एउटा बल्क टपिक भ्याइन्छ नि त, अनि जेनरल आइडिया पनि हुन्छ। त्यही भएर त्यो टपिक भ्याउन खोजेको, त्यही भएर मैले अलिकति हतार गरेँ है त। मैले सबैभन्दा पहिला तिमीहरूलाई सरी भने है त, मैले तिमीहरूको अर्को क्लासको टाइम थोरै कम गराएँ, 2 मिनट जति। ल सुरु गरौँ है त। यति भनेपछि हामी रेडी छौँ। ल, मेरो स्क्रिन देखा छैन, कन्फर्म गरिदिनु त। मेरो स्क्रिन देखिया छ कि नै कन्फर्म गरिदिनु त एकचोटि छिट्टो। छैन छैन, छ होला, हेर्नुहोस् त। जसको छैन एकचोटि लिभ गरेर जोइन गर्छु है त, ट्याक्कै मिल्छ यो हजुरको पनि। ओके ओके, छ छ छ छ छ, ल अहिले छ। ओके है त जनता। ल यति भनेपछि एकैछिन त एड त आउनै पर्यो होइन। ल सो यति भनेपछि आजको क्लासमा चाहिँ के हुनेवाला छ भन्दाखेरि बोल्ने बनाइहाल्छु म 2 मिनट है जनता, 2 मिनट। अलि धेरैजना जोइन भइरहेको हुन्छ कि, अनि जोइन हुँदाखेरि तिमीले अन गर्यो भने ट्याक्क माइक खोलेरै आउँछ कि, बुझ्यौ? सो 2-3 मिनट म सुरुमा किन खोल्दिनँ भन्दाखेरि जोइन भएको बेला ठ्याक्कै खुल्यो भने तनाव मात्रै हुन्छ। सो तिमीहरू धेरै कुर्न पर्दैन, 2-3 मिनट कुरा म खोलिहाल्छु, म खोल्न लागिहाल्छु है त। नभए जोइन हुने बेला ठ्याक्कै खुलेरै आउँछ कि। ओहो कस्तो यो पोइन्टिङ साउन्ड हो। ल है त, आज चाहिँ हामी एमसिक्यू गर्नेवाला छौँ होइन। र आजको क्वेसन तिमीहरूको इक्जाममै आउने जस्तो क्वेसनहरू हुन्छ होइन, बेसिक बेसिक हुन्छ। कुनै कुनै क्वेसनको लेभल पनि माथि हुनसक्छ। अब माथि भएको बेलामा म बुझाइहाल्छु तिमीहरूलाई, बुझेन भने तिमीहरूले मजाले सोध्न पाइ नै हाल्छौ। ओके छैन त जनता, यति भनेपछि ढिला नगरिकन सुरु गर्दा हुन्छ। ल है त, अस्ति हामीले जम्मा 10वटा डिस्कस गरेका थियौँ होइन, तर मसँग 70-80वटा क्वेसन छ। आज सक्दो म हरेक क्वेसन भ्याउन खोज्छु होइन। अब हेरौँ कहाँसम्म भ्याइन्छ।
Recording in progress.
ल ल है त, अहिले एकछिन तिमीहरू च्याट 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 गर, त्यसपछि चाहिँ हामी कुराकानी गर्छौँ है त। कुनै कुनै पनि कुरा बुझाउन पर्यो भने म हाल्छु। ल, सुरुकै क्वेसन 11 नम्बरको है त। म तिमीलाई केही नि भन्दिनँ है, यो सिस्टमको क्वेसन हो, त्यो सिस्टमको क्वेसन हो, म केही नि भन्दिनँ है त अहिले। किन भन्छ सर साउन्डले डिस्टर्ब गर्दैछ? के को साउन्ड छ सर? टुनटुन के हो खै? ल यहाँ हेर है त, आज म के को क्वेसन हो, कुन सिस्टमको क्वेसन केही पनि भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि तिम्रो इक्जाममा पनि कसैले भन्नेवाला छैन कि यो सिस्टमको फलानु सिस्टमको क्वेसन हो, यो सिस्टमको क्वेसन हो भनेर। तिमीहरू कमन सेन्स लाएर तिमीहरूको आफ्नो थाहा भएको नलेज अनुसार तिमीहरूले गर्न सक्नुपर्छ। ए बल्ल बुझ्यो, कोही मान्छे जोइन हुँदाखेरि चाहिँ यो आइरहेको साउन्ड। ओके ल, मैले यो जानकारी पाउन त है त। 11 नम्बरको है जनता, छिटो छिटो ल, 11 नम्बरको है त। Where does gas exchange occur in the lungs? Gas exchange occur हुने ठाउँ कुन हो? यसले त इरिटेट नै बनायो एकछिन है। अब हेर त, अब आउँदैन होला, एकचोटि छिटो गर त। अब त आउँदैन होला है, हेरौँ है एकछिन, आउँदैन होला। ल है त, बल्ल बुझेँ मैले के तिमीले टुनटुन भन्दै थियो अहिले। ल यस है त, ल ठिक छ। So where does gaseous exchange occurs? अब हेर है त, हामीले धन्यवाद छ। ए ओके ओके छ, ल ल ल, तिमीहरू भन न यार, तिमीहरूको लागि क्लास भइरहेको कि तिमीहरूको लागि कम्फर्टेबल हुनु पऱ्यो कि, मेन कुरा त्यो हो है त। ल सो कुरा के हो भन्दाखेरि ग्यास एक्सचेन्ज कहाँ हुन्छ हेर है त। तिमीहरू सास लिने नाकबाट हो भन्छ, कस्तो नाक हो? नाक यस्तै हुन्छ कि दुईवटा हुन्छ है। नाकबाट ट्याक्क भित्र गयो, ल्यारिङ्गोफ्यारिङ्स ट्र्याकिया हुँदाखेरि लङ्समा जान्छ। तर एक्चुअल प्लेस भनेको ठ्याक्कै जहाँ काम भइरहेछ नि त्यो के हो? एल्भोलाई हो है त। ल यति भनेपछि यहाँ आउँ है त, 12 नम्बर, 12 नम्बर है त, नोज, यस नोज हो है त। ल, which muscle helps in breathing? Breathing भनेपछि तिमीहरूले बुझिहाल्छौ कुन सिस्टमको क्वेसन हो यो। ल है त, बिसिबिसिसिबी के के आयो? Which muscle helps in breathing? ल है त, मैले केही रियाक्सन दिँदिनँ सुरुमा, रियाक्सन दिएपछि थाहा भइ नै हाल्छ। ल सरी, ओके छ त, Okay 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 okay. ल जनता है त, करेक्ट है त, करेक्ट हो है तिमीहरू। डायफ्रागम भन्ने एउटा मसल हुन्छ ठ्याक्क हाम्रो लङ्सको, के लङ्स हो यार यो, भन्छ होला अहिले कौन सा राम्रो बनाउनु भयो र, तर त्योभन्दा त राम्रै छ नि हो है त। ठ्याक्क यहाँ हाम्रो डायफ्रागम भन्ने मसल हुन्छ है त जनता। ल ठ्याक्क लङ्सको मुनि, ठ्याक्कै लङ्सको मुनि यो मसल हुन्छ हाम्रो डायफ्रागम भन्ने। ल 13 नम्बर है त, 13 नम्बर भन्नु पऱ्यो है त। अब what gas, छ्या, यो क्वेसनको बिगाऱ्यो भने तिमीलाई पाप लाग्छ है। यो क्वेसन बिगाऱ्यो भने तिमीहरूलाई पाप नै लाग्छ कि यस्तो इजी क्वेसन छैन यो, तर सोधिदिन्छ कि के भनौँ, यस्तो यस्तो क्वेसन पनि सोधिदिन्छ। र अचम्मको कुरा थाहा छ, यस्तो क्वेसन बिगार्छन् पनि के मान्छेले, होइन यो त यति सिम्पल त सोध्नै सक्दैन भनेर एक्स्ट्रा दिमाग लगाएर बिगार्छन् पनि के। Which gas do we inhale? यसको मतलब तिमीहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि इनहेलको मिनिङ के हो। इनहेल भनेको के हो? खासमा सास लिने हो नि त भित्र। सो यसको मतलब के हो? ब्रिदिङ इनसाइड अथवा ब्रिदिङ इन, सास भित्र लिने भनेको इनहेल हो है त। यति थाहा भयो भने तिमीहरूले सक्न पर्ने क्वेसन हो। ल यो क्वेसन त बिगार्छ होला है, म ढुक्कै छु। ल 14 नम्बरको, 14 नम्बरको, 14 नम्बरको, what is the wind pipe also called? What is the wind pipe also called? Wind पाइपको अर्को नाम के हो? लागिरहेको थियो बिगार्छ कि। आहा आहा आहा, ट्र्याकिया हो र। बिसी बिसी आइरहेको यसमा पनि है। ट्र्याकिया बल्ल आयो है सकुन। Very good.
हो नि, ए वे भाइ, लोकेन्द्र भाइ ए, सी, एबिसी तिनटै आयो, डी मात्र आएन। ल, लक्ष्मी खड्का ए, जे पाए थिए है। ए होइन है, ट्र्याकिया हो, ट्र्याकिया नै हो है। यहाँ सुन है, ए र सीमा किन कन्फ्युज हुन्छ मान्छे भन्दाखेरि यहाँ हेर है, विन्ड पाइप भनेको ट्र्याकिया हो, विन्ड पाइप भनेको ट्र्याकिया हो, तर ओइसोफेगस भनेको अर्कै पाइप हो कि। ओइसोफेगस भनेको कुन पाइप हो मलाई भनिदेऊ न। हुन्छ भन्नु बास हो बाटो। ल ठिक छ, ओइसोफेगसलाई कुन कुन पाइप भनिन्छ मलाई भनिदेऊ न, छिटो छिटो छिटो। ल भेरी गुड है त। हेर है त बहिनी, टेन्सन नलेऊ है, याद हुन्छ नि त। अब ओइसोफेगस भनेको अथवा इसोफेगस भनेको फुड पाइप हो के, फुड पाइप हो, सिम्पल कुरा हो के। यो पाइपबाट यदि पानी गइरहेछ भने यसलाई हामी के भन्छौँ? यो पाइपबाट यदि पानी गइरह भने यसलाई हामीले वाटर पाइप भने जस्तै ओइसोफेगसबाट फुड जान्छ कि, त्यही भएर त्यसलाई फुड पाइप भन्यो। ट्र्याकियाबाट हावा जान्छ, त्यही भएर हामीले यसलाई के भन्यौँ? विन्ड पाइप भन्यौँ है त जनता। ल नल्ली, ल यो नबिगारे कसैले प्लिज है। 15 नम्बर, 15 नम्बर बिगाऱ्यो भने पाप लाग्छ तिमीहरूलाई। छिटो छिटो छिटो, एकचोटि त्यही क्वेसन सोधिदियो कि which gas do we exhale भन्दै सोधिदियो होइन, त्यसको लागि त्यसको उल्टो पनि गराउनै पर्यो। एक्सपेल भनेको बाहिर फाल्ने हो कि, एक्सपेल भनेको थ्रो आउट जस्तो बुझ न तिमीहरू सिम्पलको लागि, थ्रो आउटसाइड। ल छाइ केही क्वेसन छैन। ल यो क्वेसन आमा, वेयर डज डाइजेसन बिगेन? अब हेर है, तिमीहरूले यति कुरा खोपडीमा के आउनुपर्छ भन्दाखेरि अघि जति पनि क्वेसनहरू थियो त्यो कुन सिस्टमबाट थियो? रेस्पिरेटरी सिस्टमबाट थियो। अब कुन सिस्टम सुरु भइरहेछ तिमीहरूको दिमागमा यो कुरा चल्न पर्छ। वेयर डज डाइजेसन बिगेन? अब यो क्वेसन के छ, रमाइलो छ है, यो क्वेसन रमाइलो छ होइन। अब त्यही भएर यसमा चाहिँ तिमीहरूलाई यो अप्सन पाउँछौ तिमीहरू। अब ल है त, होइन होइन, अहिले सब तर कोही पनि नबोल है, मैले बोल भनेपछि मात्र बोल्ने है। मैले कसैलाई रिक्वेस्ट गर्छु भने उहाँ त्यहाँ ट्याक्कैले ट्याक्कै बोल्दा हुन्छ है। ल एकजना कोही बोल्नु न, एकजना कोही बोल्नु त छिटो। खै त छिटो छिटो एकजना बोल्नु त कोही।
हजुर सर।
यसको आन्सर Mouth नै हुन्छ सर, माउथ।
Yes, sir.
भयो भयो भयो, एकजना मात्र, एकजना मात्र। फर्स्टमा त को बहिनीले बोल्नु भएको थियो, उहाँले बोल्नु त।
सर भन्नु सर।
ल नानी, मलाई एउटा कुरा भनिदेऊ न, वेयर डज डाइजेसन बिगेनमा तिमीले के एन्सर दिएको थियौ?
माउथ।
माउथ दिएको थियौ होइन? तर मलाई एउटा कुरा भनिदेऊ न, मलाई एउटा कुरा भनिदेऊ न, माउथमा के को डाइजेसन स्टार्ट हुन्छ, कार्बोहाइड्रेटको कि प्रोटिनको कि फ्याटको?
हजुर सर। कार्बोहाइड्रेट।
कार्बोहाइड्रेटको हो, प्रोटिनको हुँदैन?
Protein, carbohydrate, fat.
तिनटैको हो?
नै सर, कार्बोहाइड्रेटको नै हो।
बस झुक्काउँछ भनेर त्यस्तो। ल ठिक छ, मलाई एउटा कुरा भनिदेऊ न, where does protein digestion start भनेर क्वेसन भएको भए के दिन्थ्यौ एन्सर तिमीले?
मैले चाहिँ माउथै दिन्थेँ।
बस यति भनेपछि तिमी के हुन्थ्यौ? रङ हुन्थ्यौ है, रङ हुन्थ्यौ है। अब thank you है त बहिनी, ल thank you है त। अब जनता ध्यानले सुन है, यो क्वेसन अलिकति फसाउने क्वेसन छ है। यदि यो क्वेसनमा नर्मल क्वेसन छ है, नर्मल क्वेसनमा केही पनि छैन है, नर्मल क्वेसन छ भने जस्तो हाम्रो सिम्पल क्वेसन थियो नि त, वेयर डज डाइजेसन बिगेन, यसमा तिमीले चुपचाप माउथ धस्काउने हो है। र तिमीहरूको दिमागमा एउटा कुरा खोपडीमा के चल्नुपर्छ भन्दाखेरि वेयर डज डाइजेसन बिगेन भनेको छ कि, डाइजेसन कहाँ सुरु हुन्छ भनेको छ कि, के को भनेको छैन नि। त्यही भएर जुनको पनि त हुन सक्यो नि, त्यही भएर मैले सबैभन्दा छिटोवाला पार्टमा लाउँछु। तर एउटा कुरा के बुझ भन्दाखेरि तिमीहरूले अर्को सोध्न सक्ने भनेको प्रोटिन हो। प्रोटिनको पेटमा गएपछि बल्ल सुरु हुन्छ है डाइजेसन, स्टोमेकमा बल्ल सुरु हुन्छ है डाइजेसन। ठिक छ दीपिका बहिनी, ठिक छ?
हजुर सर।
ल ओके छ बहिनी, ओके छ है त। ल यदि यही क्वेसनमा वेयर डज प्रोटिन आएको भए तिमीले एन्सर स्टोमेकमा जान्थ्यौ, कार्बोहाइड्रेट आएको भए माउथ नै हुन्थ्यो, जुन छ अहिले पनि है त। चिन्ता नगर, यति जानेपछि तिमीहरूको काम हुन्छ। मलाई एउटा कुरा भनिदेऊ न, मलाई एउटा कुरा भनिदेऊ न, एल्कोहल रक्सी चाहिँ कहाँ डाइजेसन हुन्छ फर्स्टमा?
रक्सी चाहिँ कहाँबाट होला सुरु?
Stomach.
Small intestinal.
Liver, stomach, small intestine, okay. सोच सोच जनता, सोच सोच सोच।
मलाई चाहिँ स्टोमक लाग्छ सर।
अरे यार, को कोले लिभर लिभर पनि भन्नुभएको रहेछ है। लिभर भन्ने मान्छेको लागि एउटा कुरा मैले भनिदेऊ न, तिमीले त्यो रक्सी खाएपछि त्यो तिम्रो लिभरमा जान्छ फर्स्टमा, तिमीलाई के लाग्छ?
स्मल इन्टेस्टाइनल 80% स्मल इन्टेस्टाइनल, 20% स्टोमक।
है त। जनता जनता कन्फ्युज भयो है त, ल बधाई छ, जनता कन्फ्युज भयो है त। ल यहाँ हेर है त। तिमीहरू ए ओके ओके, मेरो भाइ सुन है त एन्सर अब यहाँ हेर है त।
80% स्मल इन्टेस्टाइनल।
कुरा के हो भन्दाखेरि एल्कोहलको जुन एब्जर्प्सन हुन्छ नि, त्यो हाम्रो पेटमै सुरु हुन्छ। मोस्टली 80-90% कहाँबाट हुन्छ? ए माइक बन्द गर, माइक बन्द गर है भाइ, अब माइक बन्द गर है। वाउ, को यो? ल है त, धेरै त म टेन्सन लिँदै लिँदिनँ नि। ल यहाँ हेर्नु है, एब्जर्प्सन चाहिँ मेनली कहाँबाट हुन्छ भन्दाखेरि स्टोमेकबाट हुन्छ है, सिम्पल कुरा छ। तर यार मलाई एउटा कुरा भनिदेऊ न, रक्सी प्रायः केले बनेको हुन्छ? रक्सी प्रायः केले बनेको हुन्छ? कमन सेन्स है, धेरै एडभान्स नजाऊ है तिमीहरू, कमन सेन्स भनिदेऊ न मलाई, रक्सीमा धेरै मात्रामा के पाइन्छ? अरे यार भातले बनेको हुँदैन रक्सी, भात कोदो सोदो कार्बोहाइड्रेटले हो नि त।
भातले हो नि, कोदोको, शुद्ध कोदोको।
कार्बोहाइड्रेट हो, प्रोटिन हुँदैन है जनता, प्रोटिन हुँदैन है खासै रक्सीमा, प्रोटिन हुँदैन है। सो सुन सुन सुन, सबैभन्दा बढी एब्जर्प्सन बनेर, प्लिज है इरिटेट नगर।
सबैजना म्युट गर्नु न हौ साथीहरू।
ल है त, धेरै टेन्सन लिने होइन। ल ल 17 नम्बर है त। अब 17 number, which organ produces bile? Which organ produces bile? Bile produce कसले गर्छ? प्लिज नबिगार्नुहोस् है यो क्वेसन, मैले भनिदिइरहेको छु। Which organ produces bile?
लिभरले sir.
अरे नबोल न यार, कमेन्ट कमेन्ट कमेन्ट, बोल भनेपछि मात्र है त। माइक बन्द गर है, माइक बन्द गर भाइ। ल गल ब्ल्याडर हो कि लिभर हो कि
स्टोरेज भनेपछि गल ब्लाडर।
प्यान्क्रियाज हो कि? अरे नबोल नबोल भाइ, म भन्छु कि म बोल भनेपछि मात्र बोल न है, thank you है। ल ल है त, डिफ्रेन्ट डिफ्रेन्ट एन्सर पनि आएको छ, क ख ग एबिसिडी सब आएको छ है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, कुरा के हो भन्दाखेरि यस्तो हुन्छ कि यो तिम्रो लिभर भयो होइन, र यसको ठ्याक्कै यहाँ तल के हुन्छ भन्दाखेरि गल ब्ल्याडर हुन्छ कि। खासमा हुने के हो भन्दाखेरि यो लिभरले बनाउने हो हेर, र बनाएपछि कहाँ पठाउँछ भन्दाखेरि यसले ठ्याक्क गल ब्ल्याडरमा पठाइदिने हो, ठ्याक्कै गल ब्ल्याडरमा पठाइदिने हो। जस्तै तिमीहरूले के गर्छौ, पैसा कमाउँछ नि त, पैसा कमाएको कसले हो? तिमीहरूले हो होइन, तर तिमीहरू गएर डिपोजिट गरिदिन्छौ ब्याङ्कमा। सो पैसा स्टोर गर्ने काम कसले गर्यो? ब्याङ्कले गर्यो हो। अब यसको दुईटा कुरा के हो भन्दाखेरि लिभरले बाइल बनाउने काम गर्छ, लिभरले बाइल बनाउने काम गर्छ, तर स्टोर गर्ने काम कसले गर्छ भन्दाखेरि गल ब्ल्याडरले गर्छ। जस्तै पैसा कसले कमायो? तिमीले कमायौ। स्टोर कहाँ गर्यौ? ब्याङ्कमा गर्यो भने जस्तै भयो। ठिक छ जनता? यति भनेपछि which organ produces bile भनेपछि सी नै हो है एन्सर। बनाउने काम लिभरको, स्टोर गर्ने काम गल ब्ल्याडरको, यति सिम्पल छ कुराकानी। ल अब आउँ हामी 18 नम्बरमा है।
What organ absorbs most nutrient? सबैभन्दा धेरै न्युट्रिएन्ट स्टोर गर्ने, सरी सरी, एब्जर्ब गर्ने काम कहाँबाट हुन्छ प्राय? र एक मिनट है जनता, यो प्यानक्रियाजको खेला छुट्टै छ है। यसमा तिनवटा आउँछ खतरा खतरा हर्मोन, ग्लुकागन, इन्सुलिन, सोमेटोस्ट्याटिन होइन। यसको कुरामा एकछिन पछि गर्छु। ल है त, Sakun B, Aarti B, Sandy B, Bhagwati Tripathi B, Radha B, web B. प्रायः धेरैले एन्सर बी नै भनिराख्नु भएको। के छ एन्सर हेर्नु त। Which organ absorbs most nutrient? सबैभन्दा धेरै न्युट्रिएन्ट एब्जर्ब गर्ने काम कसले गर्छ भनेर क्वेसन छ। ल ठिक छ जनता, गुड है त, गुड है त। स्मल इन्टेस्टाइन। भाइ एकजना, भाइ अथवा बहिनी एकजना कोही बोल त छिट्टो।
हजुर सर।
नानी मलाई यो भनिदेऊ न, यो लार्ज इन्टेस्टाइनको काम चाहिँ के हो? स्मल इन्टेस्टाइनको त तिमीले भन्यौ होइन, absorb most nutrient, very good है त, तिमीले भनेको एकदम ठिक हो। तर लार्ज इन्टेस्टाइनको चाहिँ काम के हो त?
खै सर, थाहा भएन।
गेस गर न त यसो। जो जो
वाटर एब्जर्प्सन।
त्यो साइडको मान्छेले देऊ त, को हो साइडको मान्छे?
मेरै साथी हो कि सर।
ए, पानी एब्जर्ब गर्न हेल्प गर्छ र त्यसले?
गर्दैन नि।
साथी सिकाउने पनि उस्तै रहेछ कि, फसाइदियो तिम्रो साथीले तिमीलाई। ल चल है त, एन्सर राइट हो है। वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स नै हो होइन। साथी कतिको कन्फिडेन्ट छ भनेर चेक गरे हो कि। वाटर एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स नै हो। र अर्को मुख्य कुरा है जुन तिम्रो साथीले भन्न छुटायो, र एउटा कुरा के बुझ भन्दाखेरि ब्याक्टेरियाहरू के जति पनि प्राय ब्याक्टेरियाहरू हुन्छ नि, धेरै ब्याक्टेरिया के तिम्रो ठ्याक्कै लार्ज इन्टेस्टाइनमा बस्ने हो, बुझ्यौ? र यो ब्याक्टेरियाहरू मध्ये एउटा इकोलाई भन्ने ब्याक्टेरिया पनि हुन्छ, एउटा इकोलाई भन्ने ब्याक्टेरिया पनि हुन्छ होइन, सरी इकोलाई त्यो प्रोटोजोआ वाला भयो है त। तिमीले अरू केही जान्न परेन, तिमीले अरू केही जान्न परेन। यसले के गर्छ भन्दाखेरि भिटामिन के सिन्थेसिस गर्न मद्दत पुर्याउँछ। सो तिमीले अरू केही जान्न परेन, तिमीले के जान्नु पर्यो भन्दाखेरि यहाँ ब्याक्टेरियाहरूको घर पनि हुन्छ। ब्याक्टेरियाहरूको घर भने जस्तै, ब्याक्टेरियाहरूको घर भने जस्तै राम्रो ब्याक्टेरिया भने है मैले, त्यो नराम्रोवाला ब्याक्टेरिया होइन। यसले हाम्रो बडीमा ठ्याक्क कमेन्सेलिजम अथवा सिम्बायोसिस, तिमीले अहिलेको लागि त्यति डिटेलमा नजाऊ, तिमी के चाहिँ बुझ भन्दाखेरि ब्याक्टेरियाहरूको घर भनेको लार्ज इन्टेस्टाइन हो, धेरै ब्याक्टेरिया त्यहाँ बसिरहेको हुन्छ है त। हामीलाई काम लाग्ने ब्याक्टेरिया, हामीलाई बेनिफिसियल ब्याक्टेरिया। ल यति भनेपछि हामी जाउँ 19 नम्बरमा। Which enzyme is found in saliva? हाम्रो सलाइभामा पाउने इन्जाइमको नाम के हो? हाम्रो सलाइभामा पाउने इन्जाइमको नाम के हो? ल एकजना छिटो कोही बोल त, एकजना छिटो कोही बोल त, ऱ्यान्डम मान्छे कोही जो बोले नि हुन्छ है। छिटो छिटो है, छिटो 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 एकजना कोही। ल ठिक छ, कोही छैन बोल्ने? छिटो छिटो एकजना कोही बोल न।
हजुर सर।
ल नानी मलाई यो भनिदेऊ न, तिम्रो एन्सर के सिधै होइन?
हजुर।
भेरी गुड, ठिक छ है त। म एउटा कुरा भनिदेऊ नानी, जसरी यो अमाइलेज छ होइन, यो हाम्रो सलाइभामा फाउन्ड हुन्छ है, यसले के डाइजेसन गर्न हेल्प गर्छ? यसले हामीलाई के डाइजेस्ट गर्न हेल्प गर्छ?
कार्बोहाइड्रेट।
भेरी गुड है त, कार्बोहाइड्रेट। र यो सलाइभामा पाइन्छ भन्दाखेरि यो मतलब यो बेसिकली हाम्रो थुकमा पाइन्छ, त्यही भएर थुक कहाँबाट रिलिज हुन्छ, सलाइभा कहाँबाट रिलिज हुन्छ? हाम्रो माउथबाट। त्यही भएर कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट सुरु भयो? माउथबाट। लजिक है त। अब यहाँ हेर, त्यसो भए मलाई नानी यो भनिदेऊ न, पेप्सिन भन्नेले के डाइजेस्ट गर्न हेल्प गर्छ? पेप्सिनले के डाइजेस्ट गर्न हेल्प गर्छ होला, के लाग्छ तिमीलाई? अरे रङ भने पनि हुन्छ नि, टेन्सन नल्याउ न।
प्रोटिन।
ओके, पेप्सिनले होला के? प्रोटिन। अनि ट्रिप्सिनले?
माल्टोज के के थियो खै।
हाम्रो लाइपेजले के होला त्यसो भए? टेन्सन नलेऊ नानी, टेन्सन नलेऊ है। यहाँ हेर है, एउटा कुरा के बुझ भन्दाखेरि अमाइलेज भनेको कार्बोहाइड्रेट हो, लाइपेज भनेको लिपिड्स हो के। ठ्याक्कै लिपिड्स भनेको के बुझ भन्दाखेरि फ्याट्स हो के। लिपिड्स भनेको के बुझ? फ्याट्स हो होइन। र बाँकी जति पनि जन्तु देख्छौ नि तिमी सब प्रोटिन हो के। नर्मली प्रोटिन हो, यो पनि प्रोटिन हो है। एउटा कुरा के बुझ भन्दाखेरि तिमी भात खाऊ, दाल खाऊ, तरकारी खाऊ, रक्सी खाऊ, जेसुकै खाऊ होइन, तिनवटा कुरामा ब्रेकडाउन हुन्छ कि कार्ब्स, फ्याट्स र प्रोटिन्स के अल्टिमेटली है त। सो के हुन्छ भन्दाखेरि अमाइलेज भनेको हाम्रो कार्बोहाइड्रेट डाइजेस्ट गर्ने, लाइपेज भनेको हेर न नाममै छ कि, अलिकति तिमीले ध्यानले हेऱ्यौ भने पीबाट प्रोटिन, पीबाट यो लिपिडको एलआइपी, यो पनि लिपिडै हो है के, लाइपेजको लिपिड है त। खासमा एएससी भनेको ब्रेकडाउन हो कि ठ्याक्कै, अमाइलेज भनेको कार्बोहाइड्रेट भइ नै हाल्यो। यति भनेपछि अगाडिको क्वेसनमा जाऊँ। तेरिका, यो क्वेसन पनि रहेछ नि त। ठिक छ, यो त भन्छ होला अब त, यो भन्दैन होला 20 नम्बर, यो बिहारमा त तिमीहरूलाई त छोडिदिँदा हुन्छ क्लास अहिले नै। What is the function of large intestine? Large इन्टेस्टाइनको function के हो? ल है, अघि नै डिस्कस गराएँ मैले, बेकारमा गराए जस्तो लाग्यो, तर ठिकै छ है। एब्जर्ब वाटर है, मेन काम भनेको एब्जर्ब वाटर हो। यति भनेपछि यसमा धेरै टाइम मैले व्यर्थ गर्दिनँ, यो भनिदिनु न मलाई, what is the main excretory organ? यीमध्ये एक्सक्रेटरी अर्गन मेन कुन हो? ल है त, प्रायले किडनी भन्नुभएको छ है, प्रायले चाहिँ किडनी भन्नुभएको छ। राइट एन्सर पनि किडनी हो। कोही एकजना बोलो त छिट्टो, जो बोले नि हुन्छ है, जो बोले नि हुन्छ छिट्टो है एकजना। खोइ खोइ भाइ हरायो त, छिटो छिटो छिटो।
हजुर सर।
ल मलाई नानी यो भनिदेऊ न, यदि त्यही सेम क्वेसन छ होइन, त्यही सेम क्वेसन छ, what is the main excretory organ होइन, र अब चाहिँ एन्सर के होला? अब चाहिँ एन्सर के होला? लिभर होला कि किडनी होला कि लङ्स होला कि एनस अथवा रेक्टम होला, के होला? सेम क्वेसन तर अप्सन डिफरेन्ट। ल
अब चाहिँ मलाई त सेमै होला जस्तो लाग्यो सर।
हो, पक्का हो?
हजुर।
अरे राइट हो यार, तिमी किडनी नै हो कि। किनभने यस्तो हो कि एनस भनेको हाम्रो डाइजेस्टिभ सिस्टमको पार्ट हो कि, एनस भनेको डाइजेस्टिभ सिस्टमको पार्ट हो। हामीले जुन फुड खान्छौँ नि, फुड डाइजेस्टेड भएको अनडाइजेस्टेड फुडहरू त्यो चाहिँ निस्किने हो कि एनसबाट। एक्सक्रेसन भनेको नर्मली किडनीसँग सम्बन्धित हुन्छ, एक्सक्रेसन भनेको नर्मली पिसाबसँग सम्बन्धी हुन्छ है त। यति बुझेपछि काम भयो। भेरी गुड है त मेरो बहिनी, भेरी गुड। ल
सर।
ल, what is the functional unit of the kidney? यति भनेपछि what is the functional unit of kidney? ल है त, 90%को एन्सर मिलेको छ, त्यही भएर मैले ती खाने र अगाडि बढेँ है त। प्रायः सबैले मिलाउनु भएको। ल गुड है त, भेरी गुड। अब यहाँ आउन त, ल यो भनिदिनु न मलाई, अब मलाई 23 नम्बरको भनिदिनु न ठ्याक्कै। What does the kidney filter from the blood? ल है त, वेस्ट प्रोडक्ट्स ठिक छ। यहाँ आउन त, what tube carries urine from kidney to bladder? What tube carries Urine from kidney to bladder. राम्ररी पढ है भाइ बहिनी यो क्वेसन। उफ, तिमीलाई गाह्रो लाग्छ जस्तो छ यार। आया। मेरो मोबाइलमा 1% मात्र चार्ज छ कि, त्यही भएर चार्ज पनि भइरहेको छैन कि, खै के भयो, बिग्रियो जस्तो छ। ल, what tube carries urine from kidney to bladder? Very good है त। प्रायः धेरैले मिलाउनु भएको छ, धेरै नै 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 लगभगले मिलाएको छ। ल है त, युरेटर है, युरेटर है। मलाई त्यसो भनिदिनु न, युरेथ्राको काम चाहिँ के हो त? युरेथ्राको चाहिँ काम के हो? ल होइन होइन, केही छैन, म यसबाट गर्छु नि। यो भन्दैन मलाई, युरेथ्राको चाहिँ काम चाहिँ के हो, यो भनिदिनु न मलाई कसै लेखेर। What is the work of urethra?
Urine.
भन भन भन, गुड गुड।
युरिन आउट गर्ने।
युरिन आउट गर्ने, कहाँबाट गर्ने आउट? किडनीबाट पनि त युरिन आउटै भइरहेछ नि, कहाँ आउट भइरहेछ? ब्ल्याडरमा। त्यसरी नै
ब्ल्याडरबाट।
हो, भेरी गुड है त। यसरी भन न, जस्तो यो हेर है त, यो सपोज तिम्रो अथवा हाम्रो किडनी भयो होइन, यो किडनीबाट ठ्याक्कै लग्ने काम कसले गर्यो भन्दाखेरि युरेटरले। युरेटरले कहाँ गएर राखिदियो भन्दाखेरि ठ्याक्कै हाम्रो ब्ल्याडरमा। ब्ल्याडरबाट ठ्याक्कै युरेथ्रा आयो। युरेथ्राले हाम्रो युरिनरी ब्ल्याडरबाट जहाँ स्टोर भएको हुन्छ त्यहाँबाट बाहिर लग्यो। ल ठिक छ बहिनी, भेरी गुड। ल यो झारपात क्वेसन यहाँ छ। ल यो यसमा आऊ 26 नम्बर। ल है त, 26 नम्बर है त, 26 number. What give shape and support to the body? यस्तो झारपात क्वेसन नबिगार है छिट्टो है, धेरै टाउको दुखाउँदिनँ है यसमा। Nice nice nice. ल है, यसमा रमाइलो केही पनि छैन, बोन्सै हो है एन्सर। ल यो त थाहा हुनुपर्छ है तिमीहरूलाई। 27 नम्बर है, 27 नम्बर। अब how many bones are there in adult human body? Question राम्ररी पढ है त। How many, skin पनि लेखाएको छ अब माथिको एन्सर, होइन होइन यसको होला। How many bones are there in adult human body? ल गुड है त, यसमा पनि खासै भन्नुपर्ने केही छैन। यो भनिदिनु पर्यो मलाई अब। Which bone protects the brain? हाम्रो टाउकोलाई बचाउने, सरी, हाम्रो ब्रेनलाई प्रोटेक्ट गर्ने बोनको नाम मेन के हो? कसलाई निस्किन मन छ हौ क्लासबाट फेरि? अब माइक बन्द है, माइक बन्द। ममता यादव माइक बन्द है। गुड है बहिनी, नभए त अहिले इनसाइड आउट भइहाल्थ्यो तिमी। ल है त।
सर, एउटा क्वेसन।
अरे सोध सोध सोध, प्लिज प्लिज।
सर, यो चिल्ड्रेनमा चाहिँ कतिवटा हुन्छन् बोनहरू?
धेरै हुन्छ है, धेरै हुन्छ है बहिनी। लाइक 280 पनि लेखा छ कति किताबले, 296 पनि लेखा छ होइन। तर तिम्रो अप्सन कस्तो आउँछ इक्जाममा भन्दाखेरि 200 आउँछ, 206 आउँछ, 280 आउँछ होला।
हजुर सर।
र एउटा अलिकति यो रेन्जमा प्रायः दुईवटा अप्सन दिँदैन कि, बुझ्यौ? 280, 290 कहिले पनि दिँदैन कि, अथवा 300 दिन्छ होला कि। कसरी गरिदिन्छ भन्दाखेरि चारवटा अप्सन मिलाउँदाखेरि 210 दिइदिन्छ, 300 दिइदिन्छ कि, बुझ्यौ? सो 280देखि 300को बिचमा केही पनि आयो भने धस्काउँदा हुन्छ है। एज अनुसार अलिक फरक पर्छ कि खासमा, बुझ्यौ? सो त्यही भएर बच्चामा धेरै किन हुन्छ भन्दाखेरि फ्युजन भएको हुँदैन, ठिक छ?
Okay sir, thank you sir.
ल Tension, very good बहिनी, टेन्सन नलेऊ त। ल यहाँ आउन त 29 नम्बर है जनता, 29th number हो। 365 बनाइदेऊ न, 365 दिनुहुन्छ, 360 बनाइसकेको रहेछ अहिलेसम्म, 365 नै बनाइदेऊ न। ल, what is the longest bone in the human body? हाम्रो बडीको सबैभन्दा लङ्गेस्ट बोनको नाम के हो? र जनता यो भनेपछि जो जसले यो एन्सर दिन्छ नि उहाँको लागि अर्को क्वेसन तयार छ है त। लार्जेस्ट बोन कुन हो यो पनि भनिदिन पर्यो।
पनि ह्युमर, लार्जेस्ट पनि ह्युमर त के?
ए को हो? तिमीहरू के हो, एउटा दुईजना एउटै क्लास पढिरहेछौ के हो, एउटा पेमेन्ट गरेर वाला सिस्टम त छैन नि?
होइन सर।
ल जिस्काइदिए, ल ल जिस्काइदिए जिस्काइदिए कि जिस्काइदिए।
एक्जाम
ल ल ल है त, फिमर हो, लार्जेस्ट पनि फिमर नै हो। र यो फिमर कहाँ प्रेजेन्ट हुन्छ मलाई भनिदेऊ न। यो फिमरको लोकेसन के हो? यसको लोकेसन के हो? ल छिटो छिटो छिटो, what is the longest bone in the human body? A sorry sorry, location के हो यसको? लेगमा। लेग त धेरै ठुलो छ नि, लेगको पनि स्पेसिफिक पोइन्ट भन्ने होला नि। लोवर लिम्स भन्दैछ, थाई भन्दैछ। ल बल्ल आयो है अलिकति थाईतिर यस्तो छ क्या यो तिम्रो अलिकति यस्तो बनाऊँ है मान्छे, यस्तो बनाऊँ यार, यस्तो बनाऊँ न है। सपोज एउटा मान्छे यस्तो छ होइन, के भन्दैछ यार, मान्छे जस्तो त छैन, ठिक छ, अच्छा। ल है त, हिप जोइन्ट र नी जोइन्टको बिचमा आउँछ कि ठ्याक्कै, हिप जोइन्ट र नी जोइन्टको बिचमा आउँछ ठ्याक्कै। यति भन्दै मेरो मोबाइल पनि अफ भयो, अब चाहिँ म मल्टिटास्किङ गर्नुपर्ने हुन्छ। हो है त, ठ्याक्कै हेर्दाखेरि तिमीहरू यसो हेर होइन, यो पार्ट जुन छ नि, यो पार्ट यो हो कि फिमर ठ्याक्कै, बुझ्यौ यो वाला। ल यति भनेपछि अब मल्टिटास्किङको बेला आयो। चाहिने बेला कहिले मल्टिटास्किङ भयो त? ल ठिक छ। ल है, अब चाहिँ हुन्छ मल्टिटास्किङ है। ल पठाइदिउँ है। ल आजको लागि अलिकति म्यानेज गरिदिऊ है जनता प्लिज है, सरी आजको लागि थोरै म्यानेज चाहिँ गरिदिऊ तिमीहरू पनि, धेरै त म भन्दिनँ, म जस्तै बनाउनु भयो। ल यहाँ हो है त। अरे यार यसमा अलिकति डिफिकल्ट हुन्छ। ल भइहाल्यो त। ल यहाँ हो है त, 30 नम्बरको क्वेसनमा आउँ है त, काम त निस्किहाल्यो नि। ल 30 नम्बरको क्वेसनमा है, फोटो अलिकति। ल 30 नम्बरको भनिदिनु पऱ्यो है। What type of joint is found in the shoulder? सोल्डरमा कुन टाइप अफ जोइन्ट पाइन्छ? अरे यार बहिनी यत्रो मेहनतले बिनाएको थिएँ यार मैले, रुख कोही नबोल ल एकछिन अहिले ल। What type of joint is found in the shoulder? सोल्डरमा कुन टाइप अफ जोइन्ट पाइन्छ? ल है त, BBB ball and socket, ball and socket, BBB नै आइरहेको है त प्रायःको एन्सर। BBB, वेबले पनि बी। यति हो एन्सर? खै त यति हो एन्सर? ल भनेपछि एन्सर राइट हो, बल एन्ड सकेट नै हो है, बल एन्ड सकेट नै हो है। यो तिम्रो एन्सर के भयो? तर खुसी नहो है, अहिले टाइम छ, अहिले टाइम छ है, अहिले क्वेसन पनि बाँकी छ है। ल 51 नम्बरको भनौँ न, 51 नम्बरको, which part of the brain controls breathing and heartbeat? हाम्रो हार्टबिट र ब्रिदिङ कन्ट्रोल गर्ने काम कसले कन्ट्रोल गर्छ? स्यान्डीले बी, हिराले बी, मेड्युला आउँदो रहेछ धेरै भएर। नाइस, एन्टोमी त राम्रै पढाएको रहेछ नि त। पक्का हो नि बी होइन? ल त जनता बोले पनि हुन्छ है, एकजना कोही बोल त छिटो, एकजना कोही छिटो बोल त, एकजना कोही छिटो बोल त, जो बोले नि हुन्छ है। अब भने मैले यो भनिदेऊ न, मेड्युलाको सबैभन्दा तिनवटा सेन्टर कुन कुन पाइन्छ मेड्युलामा? तिनवटा कन्ट्रोलिङ सेन्टर हाम्रो बडीको कुन कुन पाइन्छ मेड्युलामा? कहिले जनता बोलेन कोही, छिटो छिटो छिटो। बी भन्छ त, बी होइन नि, के हो एन्सर? चाहिएको छैन कि एन्सर बी नै हो कि, तर हाम्रो मेड्युलाले के के कुरा कन्ट्रोल गर्छ भन्न खोजेको हो कि। हाम्रो मेड्युलाले के के कुरा कन्ट्रोल गर्छ, तिनवटा इम्पोर्टेन्ट। ल यहाँ हेर है, तिनवटा कुरा के के कन्ट्रोल गर्छ भन्दाखेरि रेस्पिरेटरी सेन्टर, रेस्पिरेटरी सेन्टर, त्यसपछि कार्डियक सेन्टर र त्यसको तेस्रो भनेको भोमिटिङ सेन्टर है, भोमिटिङ सेन्टर है। तिनटै कहाँ पाइन्छ भन्दाखेरि मेड्युलामा पाइन्छ। तिनटै कहाँ पाइन्छ भन्दाखेरि मेड्युलामा पाइन्छ। अब यो पाराले हुँदैन हेर, मलाई एकजना कोही बोल्ने मान्छे छिटो छिटो छिटो। जनता छिटो।
हजुर सर।
भगवती बहिनी मलाई यो भनिदेऊ न, सेरेबेलमको काम के रे?
हजुर।
सेरेबेलमको काम के रे? अस्ति पनि मैले यो जानकारी दिएको थिएँ। ल सेरेबेलमको काम चाहिँ के हो नानी?
ब्यालेन्स मेन्टेन गर्ने हो।
भेरी गुड है त, बडीको पोस्चर एन्ड ब्यालेन्स मेन्टेन गर्छ। त्यसरी नै हाइपोथ्यालामसको काम के हो नानी भन्नु त मलाई?
टेम्परेचर।
हाइपोथालामस टेम्परेचर मेन्टेन गर्छ।
के हो, के भन्यो, के रे के?
टेम्परेचर।
ए ल।
टेम्परेचर मेन्टेन गर्छ सर।
अर्को अर्को पनि खतरा, एउटा अर्को खतरा कुरा के, भेरी इम्पोर्टेन्ट के अर्को एउटा।
टेम्परेचर मेन्टेन गर्ने नि हिट। खै, अर्को त थाहा भएन सर।
ल के छ त, एउटा निमोनिक छ कि सिट भन्ने, SEAT होइन?
हजुर।
अरू तिमीलाई धेरै केही जान्न पर्दैन, दुईटा सबैभन्दा खासमा तिनवटा हो है सबैभन्दा इम्पोर्टेन्ट होइन। अब तिमीहरू आफै पढ है त।
हजुर।
टीबाट आउँछ टेम्पेरेचर, ईबाट आउँछ तिम्रो इमोसन, एबाट आउँछ एपेटाइट, एपेटाइट भनेको भोक हो, र एसबाट आउँछ
हजुर। सेक्स।
चारवटा कुरा यसले डिटरमाइन गर्छ, सेक्सुअल बिहेभियर, एपेटाइट भनेको भोक, टीबाट टेम्परेचर, ईबाट इमोसन। चारवटा खतरा कुरा कन्ट्रोल गर्ने भनेको हाम्रो हाइपोथ्यालामसले हो। ल बहिनी मलाई यो भनिदेऊ न, सेरेब्रमले के हो त्यसो भए? सेरेब्रमले चाहिँ के हो त्यसो भए? यो त आउनुपर्छ है बहिनी, सेरेब्रमले चाहिँ के हो? जे कुरा तिमीले अहिले गर्दैछौ नि ठ्याक्कै त्यही कुरा के सेरेबेलमको काम हो, सेरेब्रमको काम हो। के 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 गर्दैछौ तिमीले सोच त अलिकति।
स्पिकिङ।
स्पिकिङ पनि त हो, तर त्योभन्दा खतरा थिङ्किङ गर्दै होला नि, एन्सर के हो, एन्सर के हो, एन्सर के हो भनेर। थिङ्किङ एन्ड मेमोरी, तिमीले आफ्नो मेमोरी टाउकोमा स्टोर भएको मेमोरीबाट झिक्न खोजिरह होला नि।
हजुर।
ल ठिक छ, ठिक छ, ओके बहिनी, ल ल ठिक छ, thank you है त मेरो बहिनी भगवती बहिनी, thank you है त। Which part of the neuron carries impulse away from the cell body? Sale बडीबाट what सेल बडीबाट इम्पल्स अवे लग्ने काम कसले गर्छ? छिटो छिटो छिटो। एक्जन, सी एक्जन, डेन्ड्राइट। ल त कस्तो हुन्छ खासमा भन्दाखेरि यस्तो हुन्छ है अलिकति। यो एउटा न्युरोन हो भने, यदि यो एउटा न्युरोन हो भने यो सब यसको डेन्ड्राइट्स हुन्छ कि, यस्तो पुरै बाहिर बाहिर यस्तो आएको यस्तो यसको डेन्ड्राइट्स जस्तो हुन्छ होइन। यसले इन्फर्मेसन लिने काम गर्छ।